50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अब हाम्रो त जे भयो भयो हेर, तर अब आउने पुस्ताले चाहिँ अहिले साथमा आमा भइरहनु भएकोले मैले सेसनमा पनि त्यही भन्छु। अब 2000 हेर्दा चाहिँ म तिम्रो आमा जस्तै देखिने साडी र चोलीमा आएकी छु, म तिमीहरूको आमा होइन, तर तिमीलाई जन्म दिनुहुने आमा जसले तिमीलाई जन्माउने बेलामा एकचोटि प्राण त्याग्नु परेको थियो, एकदमै गाह्रो भएको थियो, उनी आमाको महत्त्व चाहिँ बुझ है भनेर भन्छु होइन। बुझ्नलाई उसले गएर एकदम टेक केयर गर्नुपर्ने पनि छैन, बजारमा किनेर लानुपर्ने पनि छैन, खालि मम्मीले भनेको कुरा सुनिदिनु पर्ने, मम्मीलाई कम्तीमा माया गरिदिनु पर्ने, मम्मीहरूलाई दुखी नबनाउने कुरा न छ नि बुवाहरूलाई, त्यति हो होइन। त्यो कुराहरू अहिले त्यही नै सेसनमा स्टोरीमा त्यही कुराहरू भन्छु। विज्ञान विषयको उत्तोलक र घिर्नी पढ्ने बेलामा चौरमा बसेर सरले पढाउनु हुँदा के हो के बुझ्दैन थियौँ, तर त्यही कुरा दिमागमा थियो। अहिले हामीले यति मजाले बुझिने गरी पिक्चरसहित राखिदिएको छौँ एपमा। त्यति मात्रै होइन, फलोअप कल जान्छ, हरेक एक विद्यार्थीलाई मोटिभेट गर्छौँ, अभिभावकलाई भन्छौँ। 2080मा तिमीहरूलाई थाहा छ कि छैन, म एउटा ल्यापटप बोकेर कतिवटा स्कुलको ढोकामा जान्थेँ। मलाई कति हेड सरहरूले त गाली गर्नुहुन्थ्यो, के गर्न आएको भन्नुहुन्थ्यो क्या, रिसाउनु पनि भएको छ कतिपय ठाउँहरूमा होइन। अनि ल्यापटप बोकेर अनि त्यो मलाई विद्यार्थी भेट्न दिनुहोस् न भनेर भन्थेँ। अनि कक्षा कक्षामा गएर हाम्रो क्लास देखाउँथेँ, दिउँसो पनि पढ, बेलुका यहाँ पढ भने। 2080मा 40,000ले पढ्यो, 2081मा 1,81,000ले पढ्यो, अस्ति 2082मा 1,71,000ले पढ्यो। अनि सबैभन्दा राम्रो सफलता चाहिँ यो वर्ष पायौँ। धेरै त कोसँग त एकदम गहिरो प्रेम बसेको छ अरे नि भन्थ्यो। मैले त्यो मान्छे भेटेको पनि छैन अनेस्टली, आजसम्म एकचोटि भेटेको पनि छैन, तर उसले त्यसो भन्थ्यो क्या। अब हल्ला त के के आउँछ आउँछ, अब त म बुढी भएँ, मलाई विवाहको कुरा नसोध न अब।
होइन, त्यही त कपाल नै फुलिसक्यो याङ्जोम होइन, कपाल फुलेको पनि तिमीले रङ्गाएको छैनौ, कालो बनाएको छैन।
यो कपाल छैन छैन, अब मेरो त यो कपालमा वर्षौँ भयो मैले कलर लगाएको छैन। सम्बन्ध विवाहको कुराहरूमा चाहिँ किन गएको होला मान्छेहरू जस्तो लाग्छ मलाई होइन।
लाग्छ नि, लाग्छ नि।
विवाह गरेको छुइनँ, तर अब यस्तो हो, विवाह गर्नलाई यस्तो हो कि बिहे भन्ने कुरालाई मान्छेहरूले कति सजिलो लिएको लाग्छ मलाई। अब यसो भन्दैमा मलाई चाहिँ गाह्रो लागेर नगरेको भन्ने नि होइन। अनि विवाह भन्ने कुरालाई वास्तवमा रमाइलो आफ्नो ठाउँमा होला, तर जिम्मेवारीका हिसाबले चाहिँ यो गहन विषय पनि हो। अब विवाह भएपछि छुट्ने किन?
ल Yangzom, thank you so much for coming. सुरुमा हामी जडीबुटीको स्लिम टी दिएर याङजमलाई अलिक स्लिम बनाउने विचार गरिरहेछौँ। यो हाम्रो स्पोन्सर पनि हो र अलिकति यसले स्लिम पनि बनाउँछ।
ए
सो यो एकदम मिठो पनि छ, स्मुथ पनि छ, तपाईँले ट्राई गर्नु होला। अब चेयर्स चाहिँ वाइफाईवालै चेयर्स गर्नुपर्ने भयो होइन मिना बहिनी? ल धन्यवाद हाम्रो मिना बहिनीलाई पनि। ल वाइफाई चेयर्स है त, ल ट्राई गर त है, स्मुथ छ है।
ओके,
के साँच्चै भनेको?
मलाई अलिअलि भइरहेको थियो, रुगा लाग्ला जस्तो भइरहेको थियो, ठिक्क भयो।
ल हामी अब यो होल सोभरि नै चाहिँ यो स्मुथवाला स्लिम टी खाँदै गफ गर्दै गर्छौँ।
के स्मुथ होला?
अनि स्लिम टी, जडीबुटी स्लिम टी हो यो।
Thank you.
Thank you so much Mina बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब म चाहिँ यहाँ राखेर खान्छु कि सजिलो हुन्छ। त्यस्तै छ यस सेटको अलिकति समस्या। आज चाहिँ अब याङजमसँग आफ्नै साथीसँग कुराकानी गर्दाखेरि त्यो असहजता भन्ने नै केही नै नहुँदो रहेछ क्या, मलाई चाहिँ त्यस्तै लागिरहेछ। अब आज हामी दुईजना एकदम दिल खोलेर गफ गर्छौँ, सुख दुःखको कुराकानी, याङजमको जर्नी, ताप्लेजुङको घुन्सादेखि तेह्रथुम हुँदै काठमाडौँसम्मको र काठमाडौँमा विगत करिब करिब दुई अढाई दशक, दुई अढाई दशकै होइन, त्यतिको यात्रा, अनि हाम्रो भेटपछिका सङ्घर्षका कुराहरू, अनि याङजमले अहिले विद्यार्थी भाइ बहिनीको लागि गरिराखेको जुन एउटा ठुलो काम छ, त्यो कामको सन्दर्भमा, अनि सोसाइटीलाई गरेको कन्ट्रिब्युसनको सन्दर्भमा, घुन्सा फाउन्डेसन र खास गरी घुन्सामा जुन एउटा अस्पताल निर्माण गरियो त्यो सन्दर्भमा पनि हामी कुनै न कुनै तवरले सँगसँगै नै थियौँ र त्यो अस्पताल निर्माणपछि त्यहाँ के कति ज्यानको जोखिमबाट हाम्रो आमाहरू बस्नुभयो भन्ने सन्दर्भमा पनि कुराकानी गर्नेछौँ र समग्रमा केही रमाइलो जीवनका केही रमाइलो पाटोहरू, बिहा किन भएन यसमा पनि हामी जान सक्छौँ होइन, यो रमाइलो पाटोहरू पनि छ।
भवन।
हुन्छ, म याङजमलाई स्वागत गर्न चाहन्छु। के छ आज चिटिक्क साडीमा, अलवेज साडीमा, अचेल त जहाँ पनि भिडियोमा साडीमै देखिरहेको हुन्छु, किन यो साडीप्रतिको यस्तो मोह?
धन्यवाद। पहिला चाहिँ यति वर्षपछि मलाई चाहिँ खास किन बोलायो?
होइन, जे होस् याङजोमले काम गरिरहेछ होइन, काम गरिरहेछ समाजको लागि, देशको लागि, विद्यार्थी भाइ बहिनीको लागि, सोसाइटीको लागि। त्यो हिसाबले यही कारण भन्ने भन्दा पनि याङजोमसँग जुनसुकै बेलामा पनि गफ गरेँ साथीसँग, जो साथी चाहिँ कुनै न कुनै तवरले समाजको लागि सञ्चारकर्ममा होइन तल्लीन छ होइन, विद्यार्थीको लागि, एउटा नेपालको शैक्षिक प्रणालीको लागि पनि भन्छु म अझ होइन, शिक्षा क्षेत्रको लागि।
भन्दा पनि हो, स्पेसली
सो त्यो हिसाबले काम गरिराखेको भएको भएर let's talk, कुराकानी गरौँ, धेरै राम्रो हुन्छ। र स्पेसल्ली मलाई चाहिँ याङजोमको अझ चाहिँ त्यो हुन्छ नि सङ्घर्षको कहानी चाहिँ धेरै मान्छेको लागि इन्सपायरिङ हुन्छ जस्तो लाग्छ मलाई होइन। जे जति सङ्घर्ष याङजोमले गरेको छ त्यो आज हाम्रो दर्शकहरूले सुन्नुभयो भने सायद जीवनमा ओहो यतिसम्म पनि सङ्घर्ष गरेर सफलता पाउन सकिँदो रहेछ, अनि जीवन चाहिँ एउटा सुन्दर यात्रा रहेछ जसमा चाहिँ निरन्तर काम गरिराख्यो भने, सङ्घर्ष गरिराख्यो भने त्यो रिकग्निसन पनि पाइने, माया पनि पाइने रहेछ भन्ने कुरा जान्छ भनेर पनि आज याङजोमलाई मैले बोलाएँ।
बोलाएको। Okay, thank you so much.
सुरुमै किन इमोसनल भएको फेरि?
लु कट। उसले त ल आज रुवाएर सक्ने रहेछ होइन?
ए होइन, it's okay, it's okay, होइन ठिक छ त, म पनि रोइदिन्छु अनि त्यसपछि गाह्रो हुन्छ क्या, हाँस्दै हाँस्दै गरौँ न।
A होइन,
होइन साँच्चै भनेको मैले जे कुरा भने त्यो सत्य हो नि त। सो त्यो हिसाबले इन्सपायरिङ हुन्छ क्या तिम्रो स्टोरी, साँच्चै भनेको।
त्यो त होला।
यो खुसीकै आँसु हो क्या, मलाई थाहा छ, खुसीकै आँसु हो, इन्सपायरिङ हुन्छ तिम्रो स्टोरी, साँच्चै हो।
होइन, आयो
अब सुन्दै जाउँ न, हामी कथा सुन्दै जाउँ।
होइन, अघि सुरुवातमा नै त्यो जस्तो आमाको कुरा ल्यायो नि त, फोटो चाहिँ आमा चाहिँ सम्झिनुपर्छ भन्दाखेरि नै म त्यो इमोसनल भइसकेको थिएँ, अनि त्यो भएर त्यसलाई नै कन्ट्रोल गर्न सकिरहेको थिएन।
हो हो हो
एनिवेज, मलाई बोलाएकोमा धेरै धेरै धन्यवाद। होइन, कस्तो भने यस्तो हो, अब हामी त साथी हौँ विगत लामो वर्ष समयदेखिको, हामीले एकअर्काको दुःखलाई एकदम मजाले सँगसँगै यात्रामा हिँड्न नसके, साथ दिन नसके पनि बुझेका छौँ, किनभने हामी हिजो कुन फेजमा थियौँ, त्यसपछि हामी कसरी कसरी बिताउँदै यहाँसम्म आयौँ।
हो हो हो
अनि तिमीले यहाँसम्म आउँदाखेरिको तिम्रो प्रगति, मैले गरेका केही पाएका मेरो आफ्नो लागि आफ्नो आत्मसन्तुष्टिको सफलता होइन, जुन कुराले गर्दाखेरि चाहिँ अब तिमीले भन्यौ नि त अस्तिदेखि गफ गर्नुपर्छ गफ गर्नुपर्छ, सो ओके।
हो
फेरि म अहिले मेरो लागि चाहिँ अब सोसियल मिडिया एउटा प्लेटफर्म पनि हो अहिलेको लागि चाहिँ, किनभने म कक्षा 10मा पढ्ने विद्यार्थीहरूलाई निशुल्क अनलाइन कक्षा उपलब्ध गराइरहेको छु होइन, अनि म आफै कक्षा कक्षामा भेट्न गइरहेको छु। अब कतिजना दर्शकहरू जसले हाम्रो यो पडकास्ट हेर्नुहुन्छ उहाँहरूको पनि त कतिजना छोराछोरीहरू त कक्षा 10मै पढिरहनु भएको होला, तसर्थ उहाँहरूको लागि पनि एउटा सहयोग पुग्छ भन्ने, कक्षामा जोडिन्छ भन्ने पनि हो।
हो
त्यसैले पनि म आएँ। एकदम फेरि पनि धन्यवाद। चिया पनि खाइयो, मिठो लाग्यो। अनि अघि भनिरहेको थियो साडीको कुरा हो, एक्ज्याक्ट।
हो, साडीको कुरा थियो।
अब साडीको कुरा चाहिँ कस्तो भयो भने सुरुमा चाहिँ मलाई साडी लाउन पनि आउँदैन थियो, कसैलाई पनि आउँदैन, साडी लाउन एकदमै गाह्रो हुन्छ होइन। अनि यो चाहिँ कस्तो भयो भने म नेपाल सरकारको नेपाल ट्रस्टको बोर्डमा बसेँ नि त, अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ अलिकति त्यहाँ अफिसमा जाने बित्तिकै भर्खरको यङ केटी होइन, अनि यसो प्यान्ट र टी सर्टमा जाने, अलिकति मलाई चाहिँ त्यहाँनिर कस्तो भने म चाहिँ सानो मान्छे, अनि मलाई चाहिँ खासै त्यहाँको मान्छेले नगनेको जस्तो फिल भयो।
ए हो त, हो त। ए ओके ओके,
त्यसपछि मैले चाहिँ होइन अब मैले आफ्नो व्यक्तित्वलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा मैले फिल गरेँ। अनि त्यसपछि साडी किनेँ, अनि जसो तसो लाउन थालेँ। अनि बिस्तारै त मलाई साडीप्रतिको मोह पनि भयो र प्लस अहिले म अब 10 कक्षाको विद्यार्थीहरूलाई भेट्न जाने भएपछि त फेरि साडी लाउँदाखेरि मेरो एउटा, तपाईँले फेरि पछि सोध्नुहुन्छ कि अहिले नै भनिदिउँ
भनिदिनु भनिदिनु।
होइन, त्यो मेरो सेसनमा चाहिँ 10 कक्षाको विद्यार्थीलाई अब जस्तो 5-6 वटा स्कुलको एकै ठाउँमा भेला पार्नु भएको हुन्छ, त्यो सेसनमा म भित्र पसिसके पछाडि चाहिँ मैले उनीहरूलाई के भन्छु भन्दा मोटिभेसन सेसन, हाम्रो दुईवटा क्लास हुन्छ, पहिला चाहिँ क्लासको प्रेजेन्टेसन हुन्छ, त्यसपछि मेरो सेसन हुन्छ।
ओके।
अनि म इन्ट्री भइसके पछाडि चाहिँ यो वर्ष कक्षा 10मा पढ्ने प्रिय नानी बाबुहरू पढाइ कस्तो भइरहेको छ, दिउँसो कक्षामा सर र म्यामले पढाउनु भएको बेलामा ध्यान दिएर पढ्नुहोला। बेलुका भने निशुल्क अनलाइन कक्षामा गुन्चा फाउन्डेसनले एम्बिसन गुरुको एप मार्फत live classes, recorded video, hand written notes, mock test, discuss फोरममा जोडिनुहोला। 2083को एससी गजब गर्नुपर्छ है भन्ने चाहिँ विद्यार्थीको नजरमा म सारीमा देखिने भइसक्यो। मैले त्यही भन्छु। अब मेन सारीको पोइन्ट चाहिँ कहाँनिर आउँछ भने, हेर्दा चाहिँ म तिमीहरूको आमा जस्तै देखिने, तर म तिमीहरूको आमा होइन।
ए ओके।
न तिम्रो बुबापट्टिको हो, न म तिम्रो आमापट्टिको हो, न म स्कुलमा पढेको सिनियर आन्टी हो, म कोही पनि होइन, म यो गाउँको पनि होइन। हेर्दा म तिम्रो आमा जस्तै देखिने साडी र चोलीमा आएकी छु, तर तिमीलाई जन्म दिनुहुने तिम्री महान ममतामय आमा र बुबाको महत्त्व बुझाउँदै हिँडिरहेकी म तिमीहरूको अर्की आमा हो है, स्वीकार छौ नि भनेर भन्छु। अब त्यो एउटा रियल मैले गर्न खोजेको पनि त्यही नै हो, त्यही आमाको र बुबाको महत्त्व बुझाउँदै हिँडेको भनेपछि सारीको चाहिँ त्यो पनि भयो।
ए ओके।
सो आज त झन् अब होइन, अब हजुरले पोडकास्टमा लौ न गफ गरौँ भन्नुभयो, ल हुन्छ नि त भनेपछि अब त्यो भयो
मलाई हजुर चाहिँ नभनिदिए हुन्थ्यो, मलाई तिमी नै भन्यो भने कम्फर्टेबल हुन्छ, तिमी तिमी नै भनेर गफ गरौँ है याङ्जोम, ठिक छ।
हो। ल ल ल तिमी नै
तर कुनै कुनै बिन्दुमा तपाईँ भने पनि फेरि त्यो मजा नै हुन्छ।
भने पनि फरक परेन।
ओके, समग्रमा मैले अघि अलिकति भूमिका पनि बाँधेँ, जिन्दगी कस्तो भइरहेछ अहिले?
जिन्दगी अहिले अहिले एकदम धेरै खुसी छु अनि आफूलाई सन्तुष्ट चाहिँ ओहो मैले कस्तो राम्रो जिन्दगी पाएँ भन्ने कुरा चाहिँ यति बेलाको समयमा भइरहेको छ। कसरी भयो भनेर चाहिँ प्रश्न गर्छौ भने मैले जब यो विद्यार्थीको लागि यो अभियान सुरुवात गरेँ नि निशुल्क कक्षा दिने क्रममा, यसो कक्षा कोठामा गएर कुन घरको कुन थरको बस्ती कि सहरको कसको कसको छोराछोरी मलाई थाहा छैन, तर हरेक एकले जिन्दगीमा केही गर्नुपर्छ भनेर हिँडिरहेकी छु भन्छु नि त होइन।
ओके। हो।
त्यो चाहिँ मलाई अनुभूति हुन्छ। अनि म जस्तो यहाँ काठमाडौँमा छु नि त, अहिले त यो बाढी पहिरोले बाटोहरू बन्द भएको भएर म यहाँ काठमाडौँमा छु। अनि यति बेला बसिरहेको नि मलाई एकदमै त्यो यस्तो म एकदम त्यो प्यासी टाइपको हुन्छ क्या त्यो विद्यार्थीहरूलाई देख्न नपाएर।
ए
कोठामा बसेपछि कोही कुन समुदायको हुन्छ, कोही कुन समुदायको हुन्छ होइन, फरक फरक हुन्छ क्या। तर अब त्यो 10मा पढ्नेहरू यस्तो हुन्छ नि होइन, सबै हरेक एक मेरो लाग्छ। अनि त्यो भएर यो जुन यस्तो रहेछ जीवनमा, आफ्नो कर्मले चाहिँ आफूलाई कस्तो कामले चाहिँ आफूलाई कस्तो गराइरहेको छ त्यो नै त भोगाई। अनि त्यो नै फेरि त्यसैबाट नै हामीले चाहिँ ल है कस्तो बितिरहेछ लाइफ भनेर त्यहीँबाट जज गर्न सक्छौँ। अनि त्यसैले अहिले चाहिँ म एकदम धेरै खुसी छु।
त्यही त, फेरि अब जस्तो तिमीले निशुल्क कक्षा सञ्चालन गरिरहेछौ होइन, अब त्यो आफैमा एउटा महान कार्य हो।
हजुर हो, हजुर
विद्यार्थीको लागि निशुल्क कक्षा लिन पाउनु, पढ्न पाउनु, अध्ययन गर्न पाउनु होइन, केही कुरा सिक्न पाउनु भन्दा ठुलो कुरो के हो र वास्तवमा होइन।
पाउनु पाउनु हो,
त्यो पनि एकदमै टेक्निकल, प्र्याक्टिकल धेरै कुराहरू जोडिएको होइन।
सबै कुराहरू पिक्चरसहित, हर पाठको, हर टपिकको, हर इकाइको एनिमेसनबाट पिक्चरसहित। हाम्रो एसएलसी एउटै एउटै बेला जस्तो लाग्छ।
हो।
विज्ञान विषयको उत्तोलक र घिर्नी पढ्ने बेलामा चौरमा बसेर सरले पढाउनु हुँदा के हो के बुझ्दैन थियौँ, तर त्यही कुरा दिमागमा थियो। अहिले हामीले यति मजाले बुझिने गरी पिक्चरसहित राखिदिएको छौँ एपमा। त्यति मात्रै होइन, फलोअप कल जान्छ, हरेक एक विद्यार्थीलाई मोटिभेट गर्छौँ, अभिभावकलाई भन्छौँ, त्यसैले यो दिइरहेका छौँ। त्यो कुरा जोड्दै थियो आफूले।
त्यही त, अब जस्तो यो चाहिँ याङजोमले किन गर्यो त? जस्तो निशुल्क विद्यार्थीहरूको लागि कक्षा सञ्चालन गर्ने काम, मेरो विचारमा यो नेपाल ट्रस्टको बोर्डको हुँदा हुँदै, मेम्बर हुँदा हुँदै नै त्यो अभियान पनि चलिरहेको थियो होइन?
पछि हुँदाहुँदै गरेको, हजुर हो हुँदाहुँदै गरेको। यस्तो भयो, अब नेपाल सरकारको विशेष श्रेणीको पदमा पुगेँ, तर कस्तो गाउँघरको त्यो कुराले त कहिले पनि छोडेन होइन। त्यसपछि ओहो म त यहाँ पुगेँ, ठिकै छ, म एउटा सामान्य परिवारको छोरी होइन, आज मलाई कर्मले यहाँसम्म पुर्यायो, मलाई चाहिँ त्यो स्थान दिनुभयो होइन। तर मैले फेरि पनि म त्यो गाउँको छोराछोरीहरूलाई चाहिँ मैले बिर्सिनु हुँदैन। मलाई त्यो अहिले पनि सम्झिँदाखेरि हरेक पटक के लाग्छ भने आफू जहाँसुकै पुगौँ तर आफूभन्दा आउने पुस्ताले चाहिँ सम्हालेर हिँड्नै पर्छ होइन। त्यो चाहिँ हामीलाई फेरि फेरि हामी बुढेसकाल लाग्दै जाँदा हामीलाई शान्ति मिल्दै जाने कुरा चाहिँ त्यही नै हो होइन। अनि त्यो चाहिँ अब छोड्नु हुँदैन भन्ने कुरामा चाहिँ ठ्याक्क संयोगवश कस्तो मिल्यो भने म त श्री त्रिमोहन उच्च मावि तेह्रथुममा पढेको नि त आठवैमा, त्रिमोहन उच्च माध्यमिक विद्यालय त्रिमोहन होइन।
त्रिभुवन नै हो मेरो पनि, त्रिमोहन। ए Okay okay.
अनि म चाहिँ क्लासमा म राम्रो विद्यार्थी के, सरहरूको प्रिय विद्यार्थी, क्लासको मोनिटर होइन। अनि साथीहरूको लागि पनि एकदमै अब जे सरहरूले एकदम माया गर्नुहुने, म्यामहरूको एकदमै राम्रो विद्यार्थी। तर काठमाडौँ आएको होइन, पढाइ पनि त्यतिखेर बिग्रेछ। काठमाडौँ आएको 2 वर्ष 3 वर्ष म पछाडि परेँ।
यो त तिमीले पनि भोगेको हुनुपर्छ, किनभने त्यो गाउँमा हुँदाखेरि पढेको कुरा चाहिँ हुन त अब सरहरूले हामीलाई ध्यान दिएरै पढाउनु भयो होइन, उहाँहरूप्रति अब सदैव सम्मान नै छ, तर त्यतिखेर ध्यान दिएर पढिएन छ अनि पढेको कुरा नि बुझिएन छ क्या। त्यसपछि बजार आइसकेपछि सहरतिर झरेपछि मलाई यस्तो लाग्थ्यो नि त, छोराछोरीको लागि पढाउनलाई सहर झरेको, गाउँ छोडेर त्यो सानो डेरा लिएर अहिले कति अभिभावकहरू हुनुहुन्छ नि त होइन, त्यो किन भन्दाखेरि चाहिँ अब छोराछोरीको पढाइको लागि भने चाहिँ बजार आइसके पछाडि चाहिँ मलाई ओहो म त कहाँ रहेछु भन्ने जस्तो भयो क्या, मलाई एकदम लाज भयो, मलाई फेरि उतै फर्केर जाउँ जस्तो भयो।
हो।
मैले कतिपटक त मेरो फुपूलाई म त जान्छु, म त उहीँ बस्छु बरु, म तपाईँहरूलाई, हाम्रो त रेस्टुरेन्ट थियो नि त फुपूको, अनि त्यो रेस्टुरेन्टमा बरु म कमाएर तपाईँलाई महिनावारी खर्च पनि पठाइदिन्छु काठमाडौँमा, तर म फर्केर जान्छु भनेको थिएँ कि।
काठमाडौँबाट? ए। अँ। अँ। ए।
तर अब लक्किली त्यतिखेर मलाई रोक्नुभयो सबैजनाले होइन, म त्यो फर्केर गएको भए फेरि अब के हुन्थ्यो थाहा छैन।
अँ।
त्यो भइसके पछाडि चाहिँ ओहो राइट टाइममा राइट एजुकेसन चाहिँदो रहेछ, सही समयमा सही शिक्षा चाहिन्छ। अहिले मैले त्यही नै भन्छु विद्यार्थीलाई, सही समयमा सही शिक्षा लिनुपर्छ है, दिउँसो कक्षामा पनि ध्यान दिएर पढ्नु, बेलुका निशुल्क अनलाइन कक्षामा काठमाडौँबाट फेरि पनि तपाईँलाई मनपर्ने गुरुहरूबाट निशुल्क कक्षामा जोडिनु भनेर मैले त्यो कुरा भन्छु। अर्को चाहिँ के पनि भयो भने हामी त अब सरकारी स्कुल पढ्यौँ, हाम्रो अङ्ग्रेजीको बेस होइन, तिम्रो त एकदम राम्रो छ, तिमीले त मिहिनेत गऱ्यौ होइन जस्तो।
ठिकै ठिकै छ, त्यस्तो राम्रो पनि होइन।
अनि कस्तो भयो भन्दा चाहिँ सहर आइसकेपछि अङ्ग्रेजी त झनै मट्ठु भयो। अब अहिले मैले विद्यार्थीलाई के भनिरहेको छु, मलाई त कति गाह्रो भयो नि त बिचमा।
अँ। अँ।
अब मैले अहिले विद्यार्थीलाई के भन्छु भने दिउँसो तिमीले बोर्डिङ स्कुलमा पढ्दैछौ भने चाहिँ तिमी अङ्ग्रेजी माध्यमबाट पढिरहेका छौ भने नेपाली बेलुका हाम्रोमा नेपाली माध्यममा जोड्यौ, किनभने अङ्ग्रेजी पढेकोहरू त भोलि फेरि लोकसेवातिर जानु पर्यो, सरकारी कुनै सेवामा जानु पर्यो भने त फेरि अङ्ग्रेजी आउँदैन।
अँ। ए।
फेरि इभन यो काठमाडौँ महानगरपालिकाको छात्रवृत्तिमा नाम निकाल्न पनि जिकेको 30 मार्क्सको मार्क्स पनि मिलाउन आउँदैन क्या उनीहरूलाई नेपालीबाट के। भने पछाडि तिमीहरू चाहिँ नेपाली माध्यममा पढ, तर नेपाली माध्यमबाट सरकारी सामुदायिक विद्यालयमा तिमीहरू पढिरहेको छौ भने चाहिँ बेलुका अङ्ग्रेजी माध्यममा आऊ है भनेको मैले अहिलेदेखि नै उनीहरूलाई चाहिँ तालिम प्राप्त सुरक्षित अहिले पढ भनेर भन्न खोजेको। सो यो कुरा चाहिँ मेरो मन मस्तिष्कमा सधैँभरि रहिरह्यो। ओहो अब अहिले पनि गाउँघरतिर जाँदाखेरि कक्षा 10मा पढिरहेको विद्यार्थीहरूलाई सामान्य रेकर्डेड भिडियो पनि लेख्न आउँदैन, यो स्थिति अहिले पनि छ है। अनि कस्तो गाह्रो भइरहेको हुन्छ। म लास्ट टाइम पाँचथर गएको थिएँ, रानीटारको स्कुलहरूमा जाँदाखेरि त्यहाँको छोराछोरीहरू भाइ बहिनीहरूलाई अझै पनि कति गाह्रो छ कि। त्यसपछि अब त्यो कुराहरू मेरो मन मस्तिष्कमा सधैँ रहिरह्यो। त्यसपछि ठ्याक्क यो फेरि यति राम्रो एडुटेक कम्पनी होइन, एम्बिसन गुरु भनेर सुरु भयो।
अँ। अँ।
त्यसपछि अब म एउटा पदमा पनि थिएँ, सो म एउटा सामाजिक सेवा गर्ने भावना भएको व्यक्ति पनि भएको कारणले गर्दा कस्तो कहिले कहिले भन्छ नि भगवान्ले तिमी आँटो म पुर्याउँछु भन्ने होइन, त्यही हिसाबले पनि मलाई त्यो मिल्यो होला जस्तो लाग्छ।
चिता? हो, हो।
अनि मैले उहाँहरूसँग प्रस्ताव राखेँ यो एजुकेसन सेक्टरमा 10 क्लासको, उहाँहरू खास त्यो एम्बिसन गुरुबाट अनलाइन थ्रु क्लासेस गराउने उसमै सुरुवातमै हुनुहुन्थ्यो, त्यो सँगसँगै म पनि जोडिएँ। अनि मैले चाहिँ यो 10 कक्षाकोलाई चाहिँ फ्रीमा दिनु पऱ्यो भने पछाडि अनि यो सुरुवात भयो। अनि त्यहाँबाट सुरु भएको विश्व 2080मा तिमीहरूलाई थाहा छ कि छैन, म एउटा ल्यापटप बोकेर कतिवटा स्कुलको ढोकामा जान्थेँ।
अँ।
मलाई कति हेड सरहरूले त गाली गर्नुहुन्थ्यो, के गर्न आएको भन्नुहुन्थ्यो क्या, रिसाउनु पनि भएको छ कतिपय ठाउँहरूमा होइन।
ए। अँ।
अनि ल्यापटप बोकेर अनि त्यो मलाई विद्यार्थी भेट्न दिनुहोस् न भनेर भन्थेँ। अनि कक्षा कक्षामा गएर हाम्रो क्लास देखाउँथेँ, दिउँसो पनि पढ बेलुका यहाँ पढ भने। 2080मा 40,000ले पढ्यो, 2081मा 1,81,000ले पढ्यो, अस्ति 2082मा 1,71,000ले पढ्यो। अनि सबैभन्दा राम्रो सफलता चाहिँ यो वर्ष पायौँ। त्यो चाहिँ के भन्दा 400 जनाले त्यसले स्कुलमा पनि ध्यान दिएर त्यो विद्यार्थी भाइ बहिनीले पढ्यो, अनि यता हाम्रोमा पनि रेगुलर लाइभ क्लास बस्ने, भिडियो हेर्ने, नोट हेर्ने, टेस्टमा सहभागी हुनेले 400ले 4 GPA ल्यायो। 47 जिल्ला त अहिले हाम्रो जिल्ला टपर हो। फेरि कस्तो ठाउँको भन न, रोल्पा जस्तो पूजा थापा मगर बहिनी होइन, रोल्पाको स्कुलमा पढेको जस्तो बहिनीहरू। अनि ताप्लेजुङको पनि तिमीलाई थाहा छ 2081को एउटा शेर्पा भाइ थियो, त्यो भाइले पनि हाम्रैबाट जिल्ला टपर गरेको, ऊ फेरि सामान्य स्कुलमा पढेको, बोर्डिङ पनि होइन।
ए ओके।
सेकेन्ड प्रितम गुरुङ भन्ने पनि हाम्रैबाट हो। योचोटिको फेरि अस्ति भर्खर हस्तिहाङ पालुङा 2082को जिल्लाको टपर भएको, यति लामो आज त खास त्यो मेसेज राख्नु पर्थ्यो, त्यो बाबुले यति सम्बोधन गरेर लेखेर पठाएको छ। सो यसो भनिरहँदाखेरि फेरि त्यो स्कुलमा पढाइराख्नु भएका सर म्यामहरूको पनि ठुलो योगदान छ, त्यो सँगसँगै हाम्रो पनि यहाँबाट जोडिएर पढ्यो। अनि त्यसैले पनि अघि तिमीले मलाई प्रश्न गरेको थियौ कस्तो चलिरहेको छ जिन्दगी के हो भन्दा, जिन्दगी यी यस्तै सफलताका कुराहरू सुनाउन पाउँदाखेरि चाहिँ जिन्दगी राम्रो चलिरहेको छ।
हो।
अर्को कुरा पनि भन्छु म, 46 वर्षको ईश्वरी विष्ट दिदीले कति वर्षसम्म पढ्न छोड्नु भएर फेरि जोडिएर अस्ति भर्खर गजबले राम्रै जिपिए ल्याएर पास गर्नुभयो। बुटोलको हाम्रो एउटा छोरी 77 दिन मात्रै ऊ स्कुल गएको, उसको आफ्नो शारीरिक हिसाबले अस्वस्थ भएको कारणले गर्दा 77 डेज मात्रै स्कुल गएको, हाम्रोमा रेगुलर पढेर उसले गजब ल्यायो। अर्को बुटोलको मुना अधिकारी बुहारी हो, उसले पनि मजाले पास गर्यो। बुहारी उसले पढ्दै यता पढ्दै फेरि उता पनि उसले पढ्यो, त्यहाँ एउटा महिलाहरूको स्कुल छ त्यहाँ पढ्यो। दैलेखको नौमुले गाउँपालिकाको एउटा क्षेत्रको एउटा बाबुले हामी गइन्जेलसम्म ऊ चकचके खासै स्कुल आउँदैन थियो, अस्ति भर्खर पालिका टपर गर्यो। हामीले सक्सेस स्टोरीमा घुन्चा फाउन्डेसनको पेजमा पनि राखेका छौँ। त्यसैले अब यसैमा लागिरहेको छु।
यसले जे होस् याङजमलाई अहिले जीवनमा सबैभन्दा खुसी दिलाइरहेको छ।
खुसी दिएको छ, यति खुसी। विश्व फेसबुक पेजको मेसेजमा अभिभावकज्यूहरूले मेरो छोरालाई कसरी जोडाउने, अस्ति एससी 2082 को रिजल्ट आएको दिनमा त भयो होला, मेरो टिम जम्मा 10 जना थियो सोसियल मिडिया म्यानेज गर्नलाई, यति गाह्रो भयो, एक मिनटमा 5वटा मेसेज फोटो खिचेर पठाउनु भएको रिजल्ट, तपाईँले गर्दा, तपाईँको टिमले गर्दा यो पाएँ यो पाएँ भनेर होइन। अहिले अब जस्तो अस्ति 2-3 दिन अगाडि मात्रै एउटा भिडियो हामीले यो अनाउन्स गरेको थियौँ, 1.8 मिलियन सबै विद्यार्थी जोड्नलाई, सबै अभिभावक, कोही पनि होइन, अरू कोही होइन होइन, अरू अब देशको यो के के चलिरहेछ कता व्यस्त हुन्छ, तर अब 10 कक्षाको चाहिँ त्यहाँनिर जोडिरहनु भएको छ। सो कस्तो लाग्छ भन्दाखेरि खुसी केले दिलाउने रहेछ भन्दा शनिबारको दिन 2 घन्टा म प्यारेन्ट्ससँग कुरा गर्छु, जस्तो मेरो टिमले छुट्याइदिइरहेको हुन्छ कुन प्यारेन्ट्स कुन चाहिँ विद्यार्थी पढ्न मान्दैन, धेरै जसो विदेशमा बस्नुभएकोहरूले मेरो छोरा चाहिँ 10मा पढ्दैछ भनेको सुन्दैन, 9मा पढ्दैछ, 9कोलाई चाहिँ क्लास छैन, तर अब मैले बोलिदिनको लागि चाहिँ फोन नम्बर दिएर उहाँहरूले मलाई दिनुहुन्छ, अनि म 2 घन्टा चाहिँ शनिबारको दिन म आफै कुरा गर्छु, अरू बेला चाहिँ मेरो टिमले कुरा गर्छ। त्यसैले पनि मलाई खुसी मिलिरहेको छ।
मिलिरहेछ। ठिक छ। अब मेरो छोरा पनि कक्षा 10मा पुगेपछि ट्याक्क
तिमीले मलाई दिए हुन्छ अगाडि नै, ढुक्क हो, ढुक्कले होइन, दिउँसो स्कुल चाहिँ पठाऊ, बेलुका चाहिँ मलाई जिम्मा दियो, मेरो टिमले यति मजाले टेक केयर गरिदिन्छ।
है कति घन्टा हुन्छ त्यो क्लास चाहिँ?
6 to 9, 6देखि 7, 7देखि 8 होइन।
6 to 9, 3 hours.
खास मैले अबिसोलाई इन्भाइट पनि गर्नुपर्ने छ, welcome पनि गर्नुपर्ने छ मेरो अफिसमा। मैले यहाँ अहिले चाहिँ 10को पहिला एम्बिसन गुरुको बिल्डिङमै उहाँहरूले मलाई अफिस म्यानेज गरिदिनु भएको थियो। अनि पछिल्लो समयमा चाहिँ अब मेरोमा धेरै गेस्ट आउनुहुने भयो, जनप्रतिनिधि आउनुहुने भयो, शिक्षक शिक्षिका काठमाडौँ आउनुभएकाहरू जो जो हुनुहुन्छ, मैले सब हरेक एकलाई हजुर काठमाडौँ आउनुभएपछि मेरो अफिस यसो आउनुहोस् है, बस्नुहुन्छ, चिया कफी खानुहुन्छ, विद्यार्थीको बारेमा अपडेट लिनुहुन्छ, सबै निःशुल्क हो होइन। अनि स्टुडियो भिजिट गर्नुहुन्छ। अनि हामीले यहाँ भर्खरै सुरु गरेका छौँ शङ्खमूलमा।
पडकास्ट पनि के गरिरहेछौ होइन?
त्यो चाहिँ यस्तो हो, फेरि यस्तो भयो, अब म्याम एससी हामीले दिइसक्यौँ, एससी पछि हामी म कहाँ जाने, म के गर्ने भन्न थाल्यो। अनि त्यो भन्न थालिसकेपछि सो why not भनेपछि भ्याएको बेलामा जस्तो मेरोमा चाहिँ रियल व्यक्तिहरू, डक्टर बन्न मन छ डक्टरै बोलाउन मिल्यो, प्रहरी बन्न मन छ प्रहरी नै बोलाउने, अनि त्यो गफ गर्न रुचाउनु भयो।
ए ए
अनि त्यसपछि आएर भ्याएको बेलामा चाहिँ एम्बिसन गुरुको उतै थियो पोडकास्टको रुम, अहिले चाहिँ हामीले घुन्चा फाउन्डेसनकै अफिसमा अब त्यहीँ म्यानेज गर्दैछौँ। अनि त्यो चाहिँ विद्यार्थीकै लागि, जस्तो विश्व तिमी आएको बेलामा तिमी आइसके पछाडि के गर्ने, कहाँ जाने, के पढ्ने होइन।
हो,
अहिले पनि कति अभिभावकहरू अन्यलमै हुनुहुन्छ क्या, को मामाको
हामी त अन्धाधुन्द पढायो हो नि त, अन्धाधुन्द पढायो क्या, केही थाहा थिएन त्यो।
एक्ज्याक्ट है। अनि को सुन न, अनि मामाको छोरा फुपूको छोरा को पढेको छ बिचरा बाउले हातमा समाएर लग्ने होइन। अब त्यो पनि तिमीलाई त भएन होला होइन, त्यो हामीलाई त भएन नै होइन, तर कसले त्यहाँ गएर भनेर हुन्छ कि यहाँ गएर भनेर हुन्छ कि भन्ने थियो नि त स्थिति।
भएन भएन।
तर अब अहिले फेरि डिजिटल युग आयो भनेर त भनियो, तर कति धेरै हाम्रो अभिभावकज्यूहरू त अहिले पनि त पढ्नु भएको छैन। अनि फेरि जानेकाले सिकाइ पनि दिँदैन क्या सजिलो गरी। जस्तो गाउँमा एउटा इन्जिनियर दाजु पढेर आएको छ भने उसकै घरमा भेट्न जानुपर्छ, ऊभित्र सिकाउने चाहना छ भने त गाउँमा यसो एक राउन्ड लगाएर कसको भाइ के भइरहेछ पढाइ के त बुझिदिए त हुन्थ्यो। केही त छन् पनि त्यस्ता होइन, तर अब बुझ्नै जानु पर्यो, सोध्नै जानु पर्यो, त्यो छ नि त। त्यो भएर फेरि अलिकति यो मोबाइलमा हेरेर चाहिँ नपत्याउने स्थिति। असो अब मलाई चाहिँ धेरैजनाले अब 10मा पढिरहेको अभिभावक भनेर बुझिसके पछाडि चाहिँ मलाई नै ल्याउनु न भन्नुभएपछि हामीले भर्खर सुरु गरेको।
याङजम जे गरिरहेछौ गजब भइरहेछ र विद्यार्थी भाइ बहिनीहरूको लागि जुन खालको एउटा एजुकेसन दिने, जुन अनलाइन एजुकेसनको स्पेसली 10 क्लासमा पढ्ने बालबालिकाको लागि जुन काम भइरहेछ गजब भइरहेछ होइन। म पनि हेरिरहेको छु कतिपय भिडियो, सबै हेर्न नपाए पनि फेसबुकमा अपडेटहरू आइ नै रहेछ। अब जस्तै यही क्षेत्रमा थप केही गरौँ विद्यार्थीहरूकै लागि, यसैले थप खुसी मिल्छ भन्ने छ कि अथवा होइन अरू पनि काम गरौँ समाजको लागि देशको लागि भन्ने त्यस्तो केही छ?
अब यसमा चाहिँ कस्तो छ भने पहिलो कुरा एउटा चाहिँ प्रश्न पार्छु, यो धेरैको त्यस्तो हुन्छ होला होइन। जस्तो हामीलाई तिम्रो उद्देश्य के थियो, तिम्रो सपना के छ भन्ने प्रश्न गर्दाखेरि चाहिँ यो छोराछोरीहरूलाई तिम्रो सपना के हो भनेर सोध्ने चाहिँ उसको पारिवारिक अवस्थाको आधारमा हुँदो रहेछ। यो एकदम गहिरो छ होइन, मनन गर्नुपर्ने कुरा छ होइन।
Okay okay.
जस्तो मलाई पनि त्यसरी सोधिरहँदाखेरि चाहिँ एउटा क्लिक हुने, किनभने मैले अहिले हाम्रै उमेर समूहको अथवा हामीभन्दा धेरै सानाहरू जो असले अहिले ब्याचलर्स पढ्दै होला, 11-12 पढ्न लागिरहेको होला, उनीहरूको लागि पनि यो मेल खाओस् भन्नको लागि पनि।
याङ्जोम, अहिले जे भइराखेको छ, जस्तो तिम्रो लाइफमा जसरी खुसी मिलिराखेको छ, त्यो चाहिँ कहिलेकाहीँ हुन्छ नि समाजको लागि अथवा देशको लागि अथवा कोही मान्छे जसलाई आवश्यक छ उनीहरूको लागि केही काम गर्दाखेरि पक्कै पनि मिल्ने रहेछ। अब हुन त फेरि तिमीले अस्पतालै आफ्नो गाउँमा खोलेर त्यो एउटा ब्युटिफुल कामको सुरुवात पहिले नै गरिसकेका थियौ। अब अहिले विद्यार्थी भाइ बहिनीको लागि काम गरिरहेछौ, यो पनि अर्को एउटा साँच्चै नै सराहनीय कार्य हो र समाजको लागि उदाहरणीय पनि हो। अब के छ सपना चाहिँ यसैमा थप निरन्तरता दिउँ भन्ने छ कि विद्यार्थी भाइ बहिनीहरू थप जोड्दै अगाडि बढ्ने भन्ने छ कि अरू के छ?
त्यो अब आफूले ठ्याक्क अस्पतालको कुरा ल्यायो। घुन्सामा जुन स्वास्थ्य भवन बनाउने बेलामा सबैभन्दा पहिला मलाई लाग्छ त्यतिखेर आफ्नो मेरो अनलाइन सुरुवात भएको थियो, हामी भर्खर सुरुवात गर्दै थियौँ तिमीले होइन।
हो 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 हो,
त्यति बेला चाहिँ आज म एउटा कुरा भन्छु ल, जुन तिमीलाई पनि थाहा छैन।
स्योर, मलाई पनि थाहा छैन।
त्यो जुन घुन्सामा स्वास्थ्य भवन बन्यो नि, त्यो भवनको सबैभन्दा चाहिँ के भन्छ, त्यो पहिला सुरुवात गर्ने बेलामा भावना त म भित्रै आएको हो, मैले नै बनाउनुपर्छ भनेर कुदिरहेको।
हो हो
त्यसलाई तर मूर्त रूप दिनको लागि आज म जहाँ छु यहाँसम्म पुग्न पनि त्यति बेलाको सामाजिक मन भएकोले नै हो नि त यहाँ पुगेको पनि, नेपाल सरकारमा गएको पनि त्यही नै हो।
हो हो हो
त्यो चाहिँ फेरि because of you है। किन थाहा छ? तिमीले त्यतिखेर जो कान्तिपुरमा चाहिँ त्यो न्युज आयो एउटा, घुन्सामा चाहिँ स्वास्थ्य उपचारको अभावमा चाहिँ धेरैजना आमाहरूले अकालमा ज्यान गुमाए, छोराछोरीहरू चाहिँ अभिभावकविहीन बने, त्योभित्र याङ्जोम शेर्पा जसले पनि आफ्नै आमालाई गुमाइन् भन्ने न्युज आयो। त्यो न्युज आइसके पछाडि चाहिँ कान्तिपुरमा आएको त्यो बेला हो, होइन होइन पेपरमै न्युज आएको, अनि कान्तिपुर पत्रिकामै न्युज आयो होइन।
टेक्स्ट न्युज होला है त्यही त।
त्यो न्युज चाहिँ अनि हाम्रो आदरणीय आफ्नो मित्र, अब हाम्रो पनि मेरो पनि साथी नै सरल गुरुङज्यू, सरल गुरुङले त्यो हेर्नु भएको रहेछ, जस्तो उहाँले खोजिराख्नु भएको रहेछ, त्यो तिमीले भेटाएको सरल गुरुङजीलाई।
ए हो
त्यसपछि सरल गुरुङज्यूले चाहिँ, आज यो तिमीलाई थाहा छैन मैले भन्दैछु नि होइन, अनि सरल गुरुङज्यूले चाहिँ म त अब दौडिरहेको थिएँ नि त हतारमा होइन, यहाँ उहाँ कुदिरहेको थिएँ होइन, सरलजी पनि thank you so much होइन।
हो
त्यसपछि तिमीले मलाई त्यो तिम्रो पहिला अफिस भएको ठाउँमा त्यहाँ हाम्रो दुःख सुखको अफिस होइन, त्यहाँ भेटाएको थियौँ।
अनमनगरमै हो।
त्यसपछि उहाँसँग कुराकानी भयो, अनि उहाँले चाहिँ मलाई सोध्नुभयो होइन, के गर्दै हुनुहुन्छ म्याम, तपाईँलाई त खोजिरहेको थियो ओहो भनेर तिमीलाई आएर ढ्याप मारेर thank you यार दोस्त होइन साथी, मैले त उहाँ म्याडमलाई खोजेको अहिलेदेखि होइन भनिरहेको थियो हो।
ए त्यो बिर्सेछु मैले,
त्यसपछि उसको थियो नि त सरल लाइभ विथ सरल गुरुङ, त्यसपछि उसले तपाईँ ढुक्क हुनुहोस् म तपाईँलाई साथ दिन्छु भनेर त्यसको 2 दिन पछाडि सुरुवात भए पछाडि अनि अकालमा स्वास्थ्य सेवा नपाएर आमा गुमाएको छोरीले शोकलाई शक्तिमा परिणत गरेर अरू धेरै आमा बचाउने अभियान भनेर सुरु गरियो देश विदेशबाट।
लाइभ विथ सरल केही भन्ने क्याम्पेन सुरु भयो।
आज म यही हाम्रो पोडकास्ट संवाद मार्फत पनि तपाईँहरू सबैजनालाई एकपटक फेरि पनि म आभारी छु, धन्यवाद प्रकट गर्न चाहन्छु। त्यति बेला त्यो भवन बनाउनको लागि हरेक एकले सहयोग गर्नुभएको थियो, देश विदेशमा रहनुभएकाहरू एकदमै म धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूले यो सहयोग नगर्नु भएको भए आज म पनि यहाँ हुँदिनँ थिएँ। किनभने मेरो जर्नी त्यो बेलादेखिको सुरुवातको क्रममा कसरी प्रोग्रेस हुँदै गएको कुराको सबैभन्दा जड नै त्यही हो। अब हुन त जड त मेरो आमा दुःखद बित्नु त्यो नै हो होइन, तर त्योभन्दा पछाडि चाहिँ यो भवन बने पछाडि हो सबै कुराहरू सुरुवात भएको होइन। त्यसैले फेरि पनि आज थाहा थिएन नि यो कुरा होइन, होइन सरल भेटाइदिएको चाहिँ थाहा थियो, तर सुरुवात भएको क्याम्पेनिङै त्यहीँबाट हो नि त।
डिटेलमा चाहिँ थाहा थिएन, थाहा थियो तर
त्यसैले मैले त्यो त्यतिखेर आफूले सरलजीसँग भेटाइदिनु भयो, सरलजीले हिम्मत दिलाएर अगाडि बढ्न सिकाउनु भयो। कतिपय मेरो भवन बनाउने बेलामा प्रब्लमहरू भएर पनि सरलले कति धेरै चाहिँ सल्भ गरिदिनु भयो होइन। पछि पनि हामीलाई गोफन्डमीको पनि त्यो पनि आइडिया उहाँले दियो, पछि भिडियोहरू खिच्नुभयो अनि साइटमा राख्ने काम सबै उसले गरिदिनु भयो। त्यसैले हामीलाई भेटाएर त्यो अब हामी कस्तो मान्छे मानवीय स्वभाव चाहिँ कस्तो भने हामीलाई म यहाँ पुग्नको लागि मलाई कसले योगदान दिनुभएको थियो, विश्व तिमी काठमाडौँ सुरुमा आउने बेलामा तिमी आएर काठमाडौँमा कसको घरमा बसेको थियौ, कसको घरमा तिमीलाई खाना खुवाएको थियो, त्यो पनि हामी प्रगतिको पथमा अगाडि बढ्दै गर्दा त्यो बिर्सिनु हुँदैन।
तिमी पनि बिर्सिँदैनौ जस्तो लाग्छ, किनभने तिम्रो त्यो ब्लग
कहाँ बिर्सिनु, कोटेश्वरमा मेरो दाई भाउजू त्यहाँ सुरुमा आउँदाखेरि हाम्रो प्रकाश एडी भन्ने दाई र भाउजू त्यहाँ बस्नुहुन्थ्यो।
अँ अँ अँ
उहाँको घरमा आएर एक छाक दुई छाक खाना खाइयो, बसियो, त्यसपछि त्यस्तै त्यस्तै भयो। कहाँ बिर्सिन्छ त्यो त, बिर्सिँदै बिर्सिँदैन।
हो, त्यो चाहिँ अनि कस्तो रहेछ भने बिर्सिनु हुँदैन र अहिले उहाँहरूको जीवनमा हामीले केही साथ सहयोग गरेर टेवा पुग्ने खालको छ भने दिनुपर्छ भन्ने लाग्छ। अब तिमी आफै प्रगति गर्ने मान्छे, सरल गुरुङज्यू झन् आफैमा हुनुहुन्छ होइन। अब मैले आज सम्झन चाहेको चाहिँ सबैभन्दा त्यो महान त्यो जुन अभियानमा चाहिँ साथ दिनुहुने त्यो एकजनाले मलेसियामा 1 किलो क्या टक्की पैसा भेला पारेर पठाइदिनु भएको थियो क्या, त्यस्तो पनि कहानी त्यो बेलामा।
ए
अनि कतिजनाले विशेष गरी अब युकेमा, हङकङमा, साउदी अरेबिया, त्यसपछि आएर सिङ्गापुरमा, मलेसियामा। अनि तिमीलाई थाहा छ अहिले मैले किन यो शनिबारको 2 घन्टा छुट्याएको भने म आफै बोल्नलाई, आज मलेसिया, साउदी, कतार, कुवेत जो जो हुनुहुन्छ नि, जापानमा, उहाँहरूको छोराछोरीले मलाई भोइस मेसेज पठाउनुहुन्छ नि, मेरो छोरा कक्षा 10मा पढ्दैछ मिस, अनि उहाँलाई जोडाइदिनु होला भन्नुभएकोहरूको चाहिँ मैले सबैभन्दा बढी अहिले ध्यान दिएर घरमा भुइँमा बसेर चिया कफी लिएर अनि उहाँहरूलाई कल गर्छु।
ए
उताबाट मेसेज पठाउनुहुन्छ, नाम नम्बर दिनुहुन्छ, घरमा म फोन गर्छु अनि उहाँको म्यामसँग। अनि कति फेरि कति धेरैजना त दिदीबहिनीहरू पनि कति धेरैले कुवेतबाट गर्नुहुन्छ क्या, छोरा यहाँ राखेको छु त्यहाँ राखेको छु भनेर। अनि त्यो कल गर्छु उहाँलाई, त्यहाँ कल गर्छु, कल गरेपछि तिम्रो बाबाले तिम्रो मम्मीले यसरी गरिराख्नु भएको छ भन्छु, क्लासमा जोडाउन लाउँछु, त्यसपछि फेरि उहाँहरूलाई फेरि भोइस मेसेजबाट ल है हजुर भन्छु क्या। अब त्यो भित्र चाहिँ उहाँहरूलाई लागिरह होला यो म्यामले त हामीलाई यसरी खबर गर्नुभयो भन्ने त लागिरह होला, तर मेरो सेन्टिमेन्ट बुझ्यौ नि, फिलिङ्स। किनभने त्यतिखेर चाहिँ मलाई सबैभन्दा बढी सहयोग गर्ने त देश विदेशमा रहनुभएकाहरूले गर्नुभएको थियो नि त।
बुझिसकेँ।
अनि परदेश गएपछि, देश छोडेर परदेश जानु भएपछि त अनि देशको माया, गाउँठाउँको माया, घरको माया लाग्दो रहेछ। अनि त्यो भएर कम्तीमा पनि आजको दिनमा त्यति बेला सहयोग गर्ने हुनेहरू कतिपयलाई चाहिँ मैले अहिले सम्झी सम्झी मेसेज गरिरहेको छु, तपाईँलाई कस्तो छ, नमस्कार, मैले चाहिँ अहिले शैक्षिक अभियानमा लागेको छु है हजुर, त्यति बेलाको सहयोगलाई सम्झिरहेकी छु भनेर।
ए
जस्तो हङकङमा एकजना दिदी हुनुहुन्छ होइन, सावित्रा दिदी भन्ने हुनुहुन्छ, लिम्बू हो उहाँ। दिदीलाई अस्ति भर्खर मैले उहाँको गाउँ पुगेर के भन्छ हाङदेवामा पुगेर मैले उहाँलाई दिदीलाई त्यहाँबाट कल गरेँ, दिदी मलाई तपाईँले त्यतिखेर सहयोग गर्नुभएको थियो, तर म अहिले यहाँ तपाईँको थरको फेम्बुहरू क्या कति धेरैजना हुनुहुँदो रहेछ, उनीहरूलाई मैले कक्षामा जोडाउँदैछु, दिदी thank you so much, आफ्नो ख्याल गर्नु होला।
ए
हो यसरी त्यो चाहिँ त्यसरी जोडिँदै आइरहेको छ। सो हामी कुरा कहाँ गइरहेको थियौँ, एनिवेज त्यो भवन बनाउन सहयोग गर्नुहुनेहरूलाई फेरि पनि म एकदमै आभारी छु। आज घुन्सामा स्वास्थ्य भवन बनेर निशुल्क रूपमा सक्ने अझ फक्ताङलुङ गाउँपालिकाले एकदमै राम्रोसँगले चाहिँ त्यहाँनिर पुग्नुपर्ने कुराहरू पुर्याइदिनु भएको छ। त्यो खतरा अस्पताल चाहिँदैन कि, जनसङ्ख्या पनि धेरै छैन नि त, तर सामान्य जे जे उपचार हुनुपर्ने हो त्यो त भइ नै रहेको छ।
त्यही अब सपनाको कुराहरू भइरहेको थिएँ, जहाँसम्म लाग्छ कि मलाई याङजोमको सपना भनेको यिनै कुराहरू हो होइन, जस्तो अस्पताल खोल्ने होइन, गाउँमा अस्पताल खोल्ने, विद्यार्थी भाइ बहिनीलाई निःशुल्क रूपमा पढाउने, केही न केही समाजको लागि योगदान गरौँ भन्ने नै हो।
एक्ज्याक्ट यिनै हुन्, यिनै के हो भन्दा थाहा छैन एक्ज्याक्ट।
त्योभन्दा पर धेरै ठुलो सपनाहरू छ जस्तो लाग्दैन। र यो नै फेरि जसले चाहिँ सेवा सुविधा पाइराख्नु भएको छ उहाँहरूको लागि त सबैभन्दा ठुलो कुरा हो नि त।
सामान्य परिवारको छोराछोरीलाई तिमीलाई के बन्न मन छ भनेर प्रश्न गर्छौँ नि हामी, गर्न सजिलो हुन्छ, तर त्यो जवाफ दिनेलाई बहुत गाह्रो हुन्छ। किन थाहा छ? कतिपय ठाउँमा उसलाई आफ्नो कपी र पेन किन्न पनि गाह्रो भइरहेको हुन्छ। त्यो छोराछोरीलाई उसको भोलि मेरो सपना के, उसलाई त्यो दिन टार्न गाह्रो हुन्छ, त्यो महिना टार्न गाह्रो हुन्छ। हो अब ती छोराछोरीहरूलाई चाहिँ मैले अहिले भनिरहेको छु, प्रिय छोराछोरीहरू, यस्तो हुन्छ जीवनमा, आमा हुनुहुन्न, बुबा हुनुहुन्न, कसैको साथ छैन, कुन घरको कुन थरको मलाई थाहा छैन, तर कम्तीमा तिमी केही गरिराख, तिमी गर्नुपर्छ भनेर सोच। लक्ष्य र सपना नराखिकन पनि कर्म गर्दै गयो भने त्यो लक्ष्यले चाहिँ आफैलाई फेरि त्यो खोज्दो रहेछ। मेरो चाहिँ त्यस्तै भएको छ। त्यसैले मलाई यो जुन सपना र लक्ष्यको कुरा गर्छौँ नि, त्यो कुरामा चाहिँ मलाई पहिला पनि एकचोटि त्यो विश्व ब्याङ्कको 16 महिलामा परेको बेलामा त्यो मैले स्टोरी लेख्नेले पटक पटक सोध्नु भएको थियो क्या, तपाईँलाई सानोमा के लक्ष्य थियो?
ए ए ए
बिचरा म याङ्जोम शेर्पा के भन्छ, हाम्रो मम्मी बित्नुभयो, त्यसपछि बुवालाई कस्तो गाह्रो भयो हुर्काउनलाई, मलाई फुपूको घरमा पुर्याउनु भयो, फुपूको पनि फेरि त्यस्तै समस्या, फुपाजु बित्नु भएको, 3टा छोरा होइन, रेस्टुरेन्ट होटल होइन, त्यहाँ त्यस्तो ठाउँमा मेरो के सपना हुन्छ, त्यहाँ मेरो के उद्देश्य हुन्छ र?
केही नै हुँदैन नि,
हुँदैन।
केही नै हुँदैन क्या खासमा भन्ने हो भने। पढ्ने हो, सकिन्छ भने पढ्ने हो, त्यसभन्दा अरू खासै सोचिएको हुँदैन क्या होइन।
केही नै हुँदैन क्या, त्यो हुँदै हुँदैन। हो
त्यो हाम्रो लागि चाहिँ जस्तो तिमी हामी जुन ठाउँमा जन्म्यौँ नि, त्यो ठाउँमा जन्मेको हुर्केको मान्छेको लागि अथवा हाम्रो जस्तो पारिवारिक पृष्ठभूमि भएको मान्छेको लागि चाहिँ यो बन्ने त्यो बन्ने, यहाँ पुग्ने त्यहाँ जाने भन्ने सपना नै हुँदैन थियो क्या, होइन?
भूबाट आएकोलाई के पनि
त्यो अचम्म लाग्छ मलाई। मलाई पनि धेरैले सोध्नुहुन्छ नि, म के बन्छु होला यार, के के बन्ने अब, होइन?
भन्ने थियो। ए सिम्पल यस्तो छ, तिमी काठमाडौँ आयौ, तिमीले दुःख बुझ्यौ, अब म त मेरो आमा हुनुहुन्छ घरमा, म सामान्य परिवारको छोरा हुँ, अब मैले आफ्नो लागि आफै बाँच्नुपर्छ भन्ने सिक्यौ, यता गयो उता गयो, बोल्न सिक्यौ, के के गर्यौ, अनि एकदमै खुसीको कुरा तिमीले पढाइ कम्प्लिट गर्यौ होइन। त्यसपछि आएर तिमीले आफ्नो सोसियल मिडियामा जान थाल्यौ, तिमी के नगरेको मान्छे हो यार। मलाई साँच्चीकै तिमीप्रति चाहिँ आज तिम्रो यो गफमा मात्रै भनेको होइन, मैले कति ठाउँमा इक्जाम्पल पनि दिन्छु क्या। आजको दिनमा आएर म तिम्रो हिजो मात्रै मैले तिम्रो त्यो यसो तिमीले यहाँ आउने भनेपछि मैले त्यो हेरेको थिएँ क्या, अनि आमाको कुरा आयो होइन, तिम्रो आमा ठ्याक्क तिम्रो अनुहारको, दाइको पनि अनुहार मिल्छ है फेरि आमाको, तिम्रो मात्रै होइन होइन।
ए ए
अनि तिमीले भनेको छौ कि त्यो आमा क्या आमा, अहिले मैले सेसनमा मोटिभेसनमा भन्ने नै यही हो, आमाको महत्त्व बुझ, बुबाको महत्त्व बुझिदेऊ न, बाँचिरहेको आमा र बुबाहरूलाई ह्याप्पिनेस देऊ, तिम्रो सफलता सुन्नको लागि तिम्रो आमा र बुवाका कानहरू आतुर छन् क्या, एकदमै आतुर हुनुहुन्छ भनेर भन्छु नि। त्यसैले त्यो तिमीले जुन स्ट्रगल गर्यौ नि होइन, जुन तिम्रो मेरो बिचमा त्यस्तो आवाज खासै कन्ट्याक्ट पनि भएन क्या, तर म एउटा कुरामा खुसी के थिएँ भने गाउँबाट आएको केटा काठमाडौँमा आएर होइन तिमीले सफलता प्राप्त गरेको ठाउँ कुराहरू आफ्नै छ होइन। आजको दिनमा आएर विश्व लिम्बू भनेपछि भर्खर अमेरिका गयौँ, मेरो आफन्तीले मलाई फोन गरेर विश्व यता आएको रहेछ नि भेट्नु पऱ्यो भनेर रिक्वेस्ट गर्नु भनेको त तिम्रो यो सफलता हो नि त होइन।
Thank you.
So यो कुरा चाहिँ तिमीले निरन्तर गरिरह्यौ नि, निरन्तर गरिरह्यौ, अनि तिमी आज यो बन्यौ। तर लक्ष्य त थाहा थिएन नि, सपना त के हो थाहा थिएन नि।
थाहा थिएन, थाहा थिएन।
त्यो कर्मले त्यो लक्ष्यले तिमीलाई नै डोर्याउँदो रहेछ के। मैले चाहिँ आफूले के भन्छ त्यो एक्सपेरिमेन्ट गरेको कुरा, तिमीलाई के लाग्छ?
ठिक हो। र तर अब जस्तो आज तिमीले जसरी विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइराखेका छौ, आजको परिस्थितिमा अलिकति सायद हाम्रोभन्दा परिस्थिति बदलिएको छ, अवस्था बदलिएको छ र केही भन्न सकिन्छ होला आज।
बदलिएको छ हो
र सायद तिमीले त्यो भनी पनि रहेछौ होला नानी बाबुहरू कि यसो गर्न सकिन्छ, यो हुनसक्छ, पेरेन्ट्सको पीडा यस्तो हुन्छ, आमा बुबाको समस्या यस्तो हुन्छ, त्यसलाई पनि मध्यनजर गर्दै यसरी अगाडि बढ्नुपर्छ, सायद तिमीले भनि नै रहेछौ होला तिम्रो मोटिभेसनल क्लासहरूमा।
भनि नै रहन्छु, भनि नै रहन्छु। अघि तिमीले सोधेको जवाफ मैले अझै दिएको छुइनँ, के भन्दा तिम्रो अब के छ 10लाई लिएर अब 11 12 के मतलब त्यो के गर्न योजना छ? यो वर्ष चाहिँ खास लास्ट इयर चाहिँ त्यो कम्पनीको धेरै खर्च भयो, किनभने 1,81,000 विद्यार्थी पढ्यो, लगभग कम्पनीको करोडमा खर्च भयो, सुन है करोडमा एम्बिसन गुरुको।
एम्बिसन गुरुको।
त्यसपछि यो वर्ष चाहिँ म सुरु गर्ने कि नगर्ने, नयाँ युवाहरू सरकारमा आउनुभएको छ होइन, केही गरौँ जोसका साथ आउनुभएको छ, सो उहाँहरूले नै बरु मन्त्रालयबाटै गऱ्यो भने त राज्यले गर्नु पर्यो, यसको अपनत्व त राज्यले लिनु पर्यो, लङ टर्मसम्म हुनु पर्यो भने पछाडि उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्छ कि भन्ने भएको थियो। म लगभग त्यो सेसन हाम्रो क्लास 10को क्लास स्टार्ट हुनुभन्दा, स्कुलमा सुरुवात हुनुभन्दा अलिकति चाहिँ ढिलाइ भयौँ। किन ढिलाइ भयौँ भन्दा मैले गर्ला कि गर्ला कि गर्ला कि गर्ला कि भन्ने जस्तो भयो। त्यसपछि त्यो एससीको रिजल्ट के भयो भने 11 12को नि ल अब हुन्न यार आफै गर्नुपर्छ भनेपछि एभ्री डे चाहिँ सयौँको सङ्ख्यामा अभिभावकहरूले प्रश्न गर्न थाल्नुभयो, कहिले सुरु गर्नुहुन्छ, कहिले सुरु गर्नुहुन्छ, कहिले सुरु गर्नुहुन्छ भनिसक्नु भएपछि नि हामीले सुरुवात गऱ्यौँ।
ए
सो अब अहिले चाहिँ यस्तो हो, मलाई अब गर्न चाहिँ मन लागेको कुरा के हो भने त्यो 10मा 2080मा जोडेको विद्यार्थी पनि मसँग केही सम्पर्कमा छन्, 2081मा जोडेका विद्यार्थीहरू पनि काठमाडौँमा पढ्दै गरेका, कोही कहाँ कहाँ पढिरहेकाहरू सम्पर्कमा छन्। अब 82को त भर्खर न्यू फ्रेस, अस्ति भर्खर मैले 3 हप्ता अगाडि मात्रै यहाँ काठमाडौँमा पढिरहेको विद्यार्थीहरूलाई पनि भेटिरहेको छु। उनीहरूलाई अफिसमा बोलाउँछु, खिर यसो चिया जेरी बोलाएर खुवाउँछु, अनि कम्तीमा काठमाडौँमा तिमीहरूको एउटा अभिभावक छु है म, होस्टेलमा बसाइ कस्तो छ, पढाइ के भइरहेछ भनेर सोधिरहेको छु। अब कस्तो भयो भने मैले उनीहरूलाई फ्री एससी गराएँ, त्यस पछाडिको उनीहरूको यात्रामा फेरि मैले जोडाउन सक्छु नि त, जस्तो 10 पो फ्री दियो, तर अब 11 12को पढ्न गाह्रो भयो भने के गर्ने त मैले? कम्तीमा एम्बिसन गुरुले चाहिँ 11 12को पनि A1 class फेरि उहाँहरूले गराउनुहुन्छ, कस्ट त लिनुहुन्छ, तर त्यस्तो महँगो छैन। जस्तो घुन्सा फाउन्डेसनले उहाँहरूसँग सम्झौता गरेर फेरि उनीहरूलाई चाहिँ बाटोमा लैजाने त्यो गरिरहेको छु। अर्को यो तिमीले जोड्यौ पोडकास्टको कुरा, पोडकास्टको कुरा पनि त्यही हो, मलाई कौसा एकदम रहर लागेर त्यस्तो भएको होइन, म्याम अब एससी सक्यो के गर्ने, अभिभावकको प्रश्न भनेपछि सो why not भनेपछि अब उहाँहरूको आफ्नै पोडकास्ट रुम पनि रेडी थियो, सो त्यसरी सुरुवात गरेको। अब दसैँलाई लिएर हिँड्छु, अनि अर्को वर्ष पनि सायद फ्री एससी त गर्छौँ होला, किनभने अब नगर्दाखेरि कस्तो भयो भने जस्तो एउटा घरमा दुईवटा भाइ थिए, छोरा थिए भने दाजु 10मा पढ्दै थियो अनि भाइ 9मा पढ्दैछ भने दाजुले त लास्ट इयर एससी दिएर पास भएर गयो, अनि हाम्रैबाट पढ्यो, राम्रै पढ्यो, राम्रै नतिजा ल्यायो, अनि भाइ 9बाट त 10मा गयो। अनि त्यो दाजुले त घरमा भन्ने भयो होइन मम्मी बुवा भाइले यहीँबाट पढ्दा हुन्छ, मैले यहीँबाट पढेँ भनेपछि अभिभावकज्यूहरू चाहिँ कति धेरै हामीमै निर्भर रहनुभयो। त्यो भएको कारणले पनि यो कन्टिन्यू गर्नुपर्छ होला। सँगसँगै अब गर्नका लागि त शैक्षिक हिसाबले अर्को राम्रो कुरा चाहिँ जस्तो अङ्ग्रेजी नजान्दाखेरि दुःख पाइने कुराहरू, जस्तो मैले अहिले पनि हाम्रो स्कुलहरूमा जुन विद्यार्थीहरूलाई गाह्रो, यिनीहरू त झन् यङ जेनेरेसनको हेर न यस्तो जमाना, हामी एआईको कुरा गर्छौँ, गाउँघरमा समस्या छ क्या अहिले पनि होइन। भनेपछि उनीहरूलाई फेरि टिकटक बनाउन आउँछ, फेसबुकमा फोटो पोस्ट गर्न आउँछ, इन्स्टा चलाउन आउँछ, स्न्यापच्याट घुमाउन आउँछ, तर जे कुरा चाहिनुपर्ने हो त्यो कुरा आउँदैन होइन। त्यसैले यो अब हाम्रो एम्बिसन गुरुले चाहिँ अहिले नयाँ एउटा प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ, ल्याङ्ग्वेज सिकौँ भनेर, एउटा एप ल्याङ्ग्वेज सिकौँ, अङ्ग्रेजी सिकौँ भने त्यो फेरि यति राम्रो छ, पिक्चरसहित चित्रसहित चाहिँ गजबले आउँछ।
ए
स्पिकअप भन्ने एउटा सेसन छ, अनि त्यो पनि उहाँहरूले अब तपाईँले गर्दा हुन्छ भनिराख्नु भएको छ, त्यो पनि गर्छु होला। यस्तो रहेछ, अब मैले भोलिको दिनमा गएर यो गर्छु त्यो गर्छु भन्ने भन्दा पनि समय र परिस्थितिले नै आफै त्यो राम्रो मन भएर सामाजिक यात्रामा अगाडि बढ्यो भने त के के आउँदो रहेछ, के के आउँदो रहेछ। मेरो भोगाइ चाहिँ यो हो। मैले आजको दिनमा आएर निशुल्क अनलाइन कक्षा चाहिँ यत्रो मलाई कम्पनीले मलाई पत्याइदेला होइन, म चाहिँ यसरी क्याम्पेनर भएर हिँड्छु होला भन्ने सोचेकै थिइनँ नि त। त्यसैले अब मन राम्रो भयो भने भइ नै हाल्छ।
अब अलिकति ताप्लेजुङतिर फर्कौँ न होइन।
ओके,
याङ्जोम ताप्लेजुङको घुन्सामा जन्म भयो, विद्यालय कस्तो थियो?
जन्मे मेरो पालामा चाहिँ सुरुमा चाहिँ हामी शिशु कक्षा चाहिँ चौरमा पढेको हो, खुला चौरमै पढेको हो। एक कक्षा जाने बेलामा चाहिँ विदेशी एकजनाले चाहिँ हिमाल चढ्दा चढ्दै कञ्चनजङ्घा बेस क्याम्प जाँदा उहाँ एक्सपायर हुनुभएको, अनि उहाँको नाममा चाहिँ खोलेको एउटा विद्यालय चाहिँ जस एउटा पक्की घर जस्तो चाहिँ बनेको थियो, त्यहाँसम्म चाहिँ त्यस्तो थियो।
ए ए
त्यसपछि त म पछि
कति टाढा थियो स्कुल चाहिँ?
मेरो गाउँबाट त नजिकै हो, फेरि स्कुल चाहिँ गाउँमै हो, मेरो घर सिरानमा हो, स्कुल त्यही गाउँको पुछारमा थियो।
ए नजिकै थियो। ए ओके, भन्नाले कति क्लाससम्म चाहिँ याङजोमले त्यहाँ पढ्यो?
मैले त्यहाँ कक्षा 3 सम्म पढेको, 3 सम्म मात्रै पढेँ।
जम्मा 3 सम्म मात्रै। गाउँको मेमोरिज कस्तो छ, यादहरू छ?
त्यसपछि त गाउँको सानो बेलाको यादहरू छ नि विश्व, किन छैन र, त्यो त एकदम गम्भीर छ, पीडादायक छ, त्यो कुरा नगर गर्ने।
होइन, त्यो ठाउँ एकदम चिसो चिसो होला होइन?
चिसो चिसो त एकदम हिमाल, अब हिउँ पर्ने, कठाङ्ग्रिने, है पानी त अब यसरी फुटाएर धारासम्म पानी लिन जानलाई पुरै ढुङ्गाले ल्याएर फुटै फुटै तातो पानी कित्लीमा तताएर लगेर यसरी लगाई लगाई गर्नुपर्ने स्थिति नि।
कठाङ्ग्रिने जाडो। ए
अनि खानपान अब त्यति बेला त जौँ गहुँ फापर अनि वा आलु, चामल त वर्ष दिनमा लोसारको बेला मात्रै खान्थ्यौँ हामी। म त्यति बुढी पनि होइन नि हुन त, लोसारको बेला चामलको खाना खान्थ्यौँ,
लोसारको बेलामा। ए त्यो विशेष थियो।
एकदम विशेष। त्यो गमुट लगाउँथ्यौँ, बक्खु लगाउँथ्यौँ, बाक्लो कपालहरू झ्याम्लाङ्ग हुन्थ्यो, टाउकोभरि अब नलजाइ भन्दा झुम्रा परेको हुन्थ्यो भन्ने कि नभन्ने थाहा छैन, तर तिमीले गाउँ पुर्यायो त्यही नै हो।
गाउँको मेमोरिज त्यही नै हो, सबैको अलमोस्ट त्यही नै हो। हाम्रो उमेर समूहमा त्यो बेलामा त्यस्तै त्यस्तै नै हो।
अनि हामी त फेरि धेरैजना छोराछोरी, सानो सानो, हामी 5जना,
कतिजना? ए याङजोम चाहिँ कुन छोरी?
कान्छी छोरी, मभन्दा मुनि दुईवटा भाइ,
कान्छी छोरी। मैले भेटेको भाइ अमेरिकामा भेटेको, जसलाई जन्माउँदा आमा?
मदेखि मुनिको भाइ, ऊभन्दा मुनिको अर्को भाइ, त्यो भाइ चाहिँ सिक्किममा छ अहिले,
ए अझै ऊभन्दा मुनि। ए ए अनि जस्तो त्यसपछि घुन्सामा केही समय बित्यो होइन?
बित्यो। अनि मम्मी बित्नुभयो, त्यसपछि बुवालाई अब हुर्काउन गाह्रो भयो होला। अनि हामी धेरैजना छोराछोरी अब तिब्बतबाट ल्याउने हो नि त हाम्रो त रासन पानी नुनहरू, ताप्लेजुङ जिल्ला सदरमुकामबाट लानुभन्दा माथि तिब्बतबाट चौरीलाई भारी बोकाएर
ए ओहो।
त्यसरी हो नि त। अनि बुवाले ल्याउनु हुने कस्तो गाह्रो हुन्थ्यो। अब सानो सानो मेमोरी एकदम दिमागमा याद छ। हामी त एउटा कस्तो छ भने यो चाहिँ मैले अहिलेसम्म भनेको पनि छैन, त्यो घन्टी क्या, चौरीको घाँटीमा घन्टी होइन, त्यो घन्टी चाहिँ बजेको आवाज आउने बित्तिकै हामी जराक जुरुक उठ्थ्यौँ क्या, बुवा आउनुभयो भनेर।
ए
तर हुन्न थियो, अरू नै आएको हुन्थ्यो क्या गाउँमा।
ए
बुवाले तिब्बतबाट चौरीलाई भारी बोकाएर अनि त्यो घन्टी हरेकमा चौरी हराउँछ भनेर घन्टी लगाएको हुन्छ नि त, त्यो घन्टीको आवाज आउँदाखेरि बुवा आउनुभयो भन्दै फटुटु छोराछोरी जति बाहिर ढोकामा निस्किन्थ्यौँ, फेरि भित्र पस्यो, छैन बुवा त होइन, अरू नै गाउँको काकाहरू को को आउनुभएको हुनुहुन्थ्यो।
ए
अनि अब बुवा वर्ष दिनमा 2 पटक जति जानुहुन्थ्यो तिब्बत, सामान लिनलाई। अरू पनि त्यसरी हाम्रो गाउँघर जानेछन्, डाँडा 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 काँडा काटेर होइन।
ए।
अनि ल्याउन चाहिँ फेरि के भन न, नुन अनि त्यसपछि आएर तेलहरू, खै तेल पनि थियो कि थिएन हौ, घिउ खान्थ्यौँ होला।
कति दिन? ए अँ, तेल होला। अँ।
अनि त्यसपछि लुगा धुने साबुनहरू, सर्फहरू त्यस्तोहरू ल्याउनुहुन्थ्यो।
अँ। अँ। कति दिन लाग्थ्यो होला है त्यहाँ?
अनि यहाँबाट जाने त्यतिखेर 5 दिन भन्नुहुन्थ्यो बुवाले।
ए।
सदरमुकाम आउनु त झन् टाढा पर्थ्यो नि त, झन् टाढा।
सदरमुकाम त झन् टाढा।
अनि त्यस्तो थियो। अनि त्यसपछि अब मम्मी बित्नुभयो। मम्मी बिते पछाडि अब झन् बुवालाई गाह्रो भइसके पछाडि छोराछोरी बाँडिदिनु भयो। अब म चाहिँ तेह्रथुम आइपुगेँ। दाजुलाई चाहिँ बुवाले सिक्किम लैजानु भयो लामा मङ्क बनाउन,
ए।
राबङ्ला भन्ने ठाउँमा लानुभयो साँच्चै।
ए।
त्यसपछि दिदी हजुरआमा कहाँ गइन्।
अँ।
त्यसपछि ममुनीको भाइलाई फेरि जेठी फुपूले फेरि उतै लानुभयो सिक्किम नै, गान्तोकदेखि उतै कता हो।
ए। अँ।
त्यसपछि आएर त्यो मम्मी बित्दा जन्मेको भाइलाई साइली फुपूले फेरि त्यहाँ लानुभयो।
कता?
छोराछोरी सबै सिक्किमै लानु।
ए सिक्किम नै। सबै लाखापाखा नै एक।
ला सबै हो। अब अहिले ठिक छ, त पछि पिक्चरमा आउँछ होला होइन, सेसनमा, मोटिभेसन सेसनमा यही कुराहरू आउँछ,
तिमीले गरेको सङ्घर्षको कुराहरू तिमीले भाइ बहिनीहरूलाई सुनाउँछौ होइन?
कुरा नै आउँछ विद्यार्थीलाई। हो, त्यही नै सुनाउँछु। अनि मेरो परिस्थितिसँग उनीहरूलाई दाजेर अनि मभन्दा उनीहरू भाग्यमानी छ, त्यसैले पनि बुझ है बुबाको महत्त्व, आमाको महत्त्व बुझ भनेर यही नै भन्ने हो। त्यसपछि तेह्रथुम आयो। तेह्रथुम आए पछाडि
कति वर्षको थियौ तिमी तेह्रथुम जाँदा
ठ्याक्क थाहा नै छैन, हेर न मलाई 3 कक्षा, त्यो पनि त्यति धेरै हाम्रोतिर त अब ठुलो भइसकेपछि नै ठुलै कक्षा हुन्थ्यो।
है? कति कक्षामा भन्दा चाहिँ थाहा हुन्छ अलिअलि?
मलाई सम्भवतः म 8 वर्षको हुँदा चाहिँ मम्मी बित्नु भएको हो कि, त्यसपछि 9-10 वर्षकोतिर हुँदा, 9-10 वर्ष हुँदा चाहिँ आइयो तेह्रथुम।
ए त्यहाँ चाहिँ फुपू हुनुहुन्थ्यो अनि फुपूकोमा त्यो बाध्यताले जानु परेको थियो अहिले यसो सम्झिँदा?
फुपू हुनुहुन्थ्यो। अनि अब यस्तो भयो त्यहाँ छोराछोरी धेरै, अनि अब के खाना नपुग्ने होला, के हुने के हुने। पछि बुवाको विवाह भयो होइन, अर्को मम्मी ल्याउनु भयो, ल्याउन पनि पर्यो होइन। त्यसपछि अब हामी धेरैजना छोराछोरी, अनि परिस्थिति त्यस्तै भइसकेपछि अनि हजुरआमाले मलाई फुपू कहाँ ल्याउनु भयो। अनि म फुपूकोमै हुर्केँ, त्यहीँ पढेँ, त्यहीँ फुपूलाई सघाउँदै।
धीरज सर, त्यहाँ आमाको एउटा फोटो पनि छ अनि आमाको अलिकति मेमोरी कस्तो छ? किनभने आज याङ्जोम शेर्पा जहाँ छ, जस्तो अवस्थामा छ, अथवा समाजको लागि जे गरिरहेको छ, अथवा जति सफल छ, जति उपलब्धि हासिल गरेको छ, सबैभन्दा त्यसको मुख्य श्रेय चाहिँ म आमालाई दिन्छु मेरो साइडबाट चाहिँ। किनभने त्यो दुःख देखेर आमा नहुँदाको पीडा अथवा आमा जुन तरिकाले पास अवे हुनुभयो अथवा आमाको जसरी निधन भयो, त्यो चाहिँ त्यो हाम्रो एउटा देशको अवस्थाले पनि भनौँ न, किनभने त्यहाँ अस्पताल भएको भए सायद आमा हुनुहुन्थ्यो र होइन स्वास्थ्य केन्द्र मात्रै भएको भए पनि होइन।
हुनुहुन्थ्यो, स्वास्थ्य केन्द्र भएको भए, एकजना स्वास्थ्यकर्मी मात्रै। अहिले यो विश्व डक्टरहरूलाई हात लगायो भन्छ नि, मलाई बहुत दुखिरहेछ होइन, मिल्ने भए त म त्यहाँ जान्थेँ जस्तो हुन्छ होइन। कसो भने मेरो जिन्दगीमा चाहिँ स्वास्थ्यकर्मीहरू यति महत्त्वपूर्ण। म गाउँ जाँदाखेरि पनि त्यो जति पनि भेट्छु नि मैले स्वास्थ्यकर्मीहरूलाई, इभन मैले अहिले कक्षामा पनि के भन्छु भने, प्रिय नानी बाबुहरू, तिमी जन्मिएको 45 दिनभित्रमा तिम्रो आमाले तिमीलाई स्वास्थ्य केन्द्र लैजानु भएको थियो, खोप केन्द्र लैजानु भएको थियो, जहाँ तिम्रो लागि चाहिँ क्षयरोगबाट बच्नको लागि होइन नेपाल सरकारले उपलब्ध गराएको क्षयरोगबाट बच्नलाई लगाउने यो 3वटा औँलादेखि मुनि इन्ट्राडर्मल छालामा लगाइन्छ भ्याक्सिन होइन। त्यसले चाहिँ त्यो सुन्निनुपर्छ, फुल्लिनुपर्छ, त्यसले चाहिँ बच्चालाई खुब ज्वरो आउँछ होइन रातभरि। अनि त्यो तिम्रो आमाले लैजानु भएको थियो, अनि तिमीलाई चाहिँ खुब दुखेको थियो, तिमीलाई ज्वरो आएको थियो, त्यो सुन्निएको थियो। तिम्रो बुवा तिम्रो छेउमा, आमाको छेउमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन मलाई थाहा छैन, तर तिम्री आमा चाहिँ रातभरि सुत्नु भएको थिएन। त्यसैले तिमीहरूले चाहिँ आज तिम्रो घर घरमा पोलियो थोपा खुवाउन आउनुहुने, त्यो हरियो साडी लगाएर आउनुभएकोहरू हुनुहुन्छ नि भने, आउनुहुन्छ भन्छ नि त, गाउँमा त जानुहुन्छ नि त होइन, स्वयंसेविका दिदीहरू बहिनीहरू सबै जानुहुन्छ।
हो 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 हो।
अनि उहाँहरू आउनु हुँदाखेरि एक कप पानी खानुहुन्छ भनेर सोध है भनेर भन्छु। त्यो मैले किन भनेको नि उनीहरूलाई त थाहा छैन नि त। तर स्वास्थ्यकर्मी, हरेक एक स्वास्थ्यकर्मी होइन, देशभर रहनुभएका, अझ सुगममा भन्दा पनि दुर्गममा रहनुभएकाहरूप्रति चाहिँ साँच्चीकै मेरो हृदयदेखि नै सम्मान छ। कस्तो भयो भने यो प्रसङ्ग मैले चाहिँ स्वास्थ्यकर्मीकोमा अहिले चलिरहेछ नि त होइन, कुट्यो अरे के भयो अरे, अब त्यसमा चाहिँ अब धेरैवटा अस्पतालमा चाहिँ जाने बित्तिकै स्वास्थ्यकर्मीहरू झर्किने फर्किने पनि हुन्छन् होइन, त्यो पनि सुध्रियोस् भन्ने मलाई लाग्छ। झन् गाउँघरबाट आउनुभएकोहरू अब त्यति धेरै बुझ्नुहुन्न उहाँहरूले, हामीले बुझाइदिनु पर्ने हुन्छ। काउन्सिलिङको परामर्शको पाटो त राम्रो हुनुपर्छ नि त, त्यो चिजमा अभाव भएर अब झर्किरहेको हुन्छ, त्यसले गर्दा त्यो पनि एउटा पाटो चाहिँ छ छन चाहिँ। तर अब त्यो सँगसँगै चाहिँ त्यही हो, स्वास्थ्यकर्मीहरूलाई चाहिँ मेरो जिन्दगीको लागि एकदम नै।
रेस्पेक्ट चाहिँ। मैले त्यही प्रसङ्ग आउँदाखेरि आमाको फोटो चाहिँ मैले याङजमलाई मैले विशेष अनुरोध नै गरेर याङजमलाई नै मागेको हो, अनेस्टली भन्दा एकचोटि देखाइदिनु होला। र याङजमले चाहिँ के भनेको थिइन् भने मसँग भएको आमाको फोटो यही मात्रै हो, त्यो पनि नागरिकताबाट फोटो निकालेर।
त्यति हो। ओहो, आज चाहिँ जस्तो अब मैले यसरी यो स्क्रिनमा हेरेको चाहिँ यो धेरै वर्षपछि हो है, अनि म जस्तै हुनुहुन्छ है।
सेम सेम तिमी जस्तै हुनुहुँदो रहेछ, त्यही भएर तिमी लक्की छौ।
खास मैले यो आमाको सेसन नराखौँ भनेको थिएँ तिमीलाई होइन, अब राख्यौ, केही छैन।
होइन, म तिमीलाई रुवाउन चाहदिनँ, तिमीलाई रुवाउन चाहदिनँ, तिमी स्ट्रङ हुनुपर्छ।
तिम्रो कुरामा म कन्भिन्स भएँ। कहाँ कन्भिन्स भएँ भने
स्ट्रङली भन कि आज आमाको कन्ट्रिब्युसनले तिमी यहाँ छौ क्या, होइन?
त्यो चाहिँ हो।
आमाको जे जे घटना घटित भयो होइन, अब उहाँ हुनुभएको भए तिमी यत्तिको दह्रो हुन्थ्यौ कि हुँदैन थियौ, के हुन्थ्यो त्यो फरक कुरा भयो त्यो, होइन?
अब यो इमोसनल पार्टमा चाहिँ अब अलिकति त्यो हुनु त स्वाभाविक हो। कस्तो भयो भने
ठिक छ, कन्ट्रोल गरेर भन। अब आमा होइन, आमा बित्नु भएको चाहिँ भाइलाई जन्म दिँदा तिमीले सबै कुरा गरिसक्यौ त, त्यही ठाउँमा तिमीले अस्पताल लगेर ठडाएनौ होइन त, घुन्सामा त्यही अस्पतालको कमीले चाहिँ आमा बित्नु भएको थियो।
ओके, अब यो कस्तो मलाई खास यो पाटो चाहिँ मैले यसरी नहेरेको वर्षौँ भयो नि त। अब आज हेर्दाखेरि चाहिँ अब त्यो विद्यार्थीहरूको अगाडि चाहिँ अब आज मेरो कति धेरै त्यो तिमी पहिलो मान्छे हो है यसरी देखाउने।
होइन, अब ठिक छ, ठिक छ, अलिक कन्ट्रोल गरेर, मलाई पनि फेरि गाह्रो हुन्छ। तिमीले चाहिँ मजाले भन्नु पर्यो आमाको कारण आज म यहाँ छु, अनि त्यो हो पनि होइन। तिमीले आमाको सम्झनामा भनौँ न होइन, त्यत्रो क्याम्पेन चलाएर तिमीले घुन्सामा अस्पताल खोलिसक्यौ नि, हामी फोटो पनि यहाँ देखाइरहेछौँ साथीहरूलाई।
त्यो फेरि यस्तो पनि हो, अघि हामी यति लामो समयसम्म एजुकेसनको कुरा गऱ्यौँ नि त होइन। त्यो आज म कुन घरको कुन थरको बस्ती कि सहरको हरेक एकको छोराछोरीले जिन्दगीमा के गर्नुपर्छ है भनेर आज हिँड्नेसम्म पुग्नको लागि पनि आमाकै then हो। त्यो त्यतिखेर बाल्यकालको अवस्थामा आमाले ट्रिटमेन्ट पाएको भए, अब अघि स्वास्थ्यकर्मीको कुरा आयो होइन, अनि त्यो कुराहरू परिस्थितिहरू सिर्जना नभएको भए चाहिँ म त्यहाँबाट बुवाकोबाट छुट्टिएर तेह्रथुम पुग्दिनँ थिएँ।
हो।
तेह्रथुममा फुपूसँग बसेर संस्कार सिकेँ होइन। त्यहाँनिर फुपूको त्यहाँको बजारको ठुलै रेस्टुरेन्ट थियो होइन, त्यहाँ दुःख सुख फुपूलाई सहयोग गर्दै गरेँ, स्कुल पढेँ, त्यहाँ पनि दुःखहरू भोग्न पाएँ, सिक्न पाएँ, महसुस गर्न पाएँ। आज हरेक कुराहरू मलाई लाइफमा काम लागिरहेको छ।
हो, हो।
काठमाडौँ आयो, ओहो म त सामान्य परिवारको छोरी यार, अभिभावक पनि छैन, जिन्दगीमा गर्नुपर्छ कि भनेर निरन्तर लागिरहेँ होइन।
Exactly, exactly.
त्यो सबै भनेको नै उहाँ नै हो, क्रेडिट त उहाँ नै हो होइन। अनि कस्तो भने अब हाम्रो त जे भयो भयो हेर, तर अब आउने पुस्ताले चाहिँ अहिले साथमा आमा भइरहनु भएकोले मैले सेसनमा पनि त्यही भन्छु। अब 2000 हेर्दा चाहिँ म तिम्रो आमा जस्तै देखिने साडी र चोलीमा आएकी छु, म तिमीहरूको आमा होइन, तर तिमीलाई जन्म दिनुहुने आमा जसले तिमीलाई जन्माउने बेलामा एकचोटि प्राण त्याग्नु परेको थियो, एकदमै गाह्रो भएको थियो, उनी आमाको महत्त्व चाहिँ बुझ है भनेर भन्छु होइन। बुझ्नलाई उसले गएर एकदम टेक केयर गर्नुपर्ने पनि छैन, बजारमा किनेर लानुपर्ने पनि छैन, खालि मम्मीले भनेको कुरा सुनिदिनु पर्ने, मम्मीलाई कम्तीमा माया गरिदिनु पर्ने, मम्मीहरूलाई दुखी नबनाउने कुरा न छ नि बुवाहरूलाई, त्यति हो होइन।
Exactly, exactly, exactly.
त्यो कुराहरू अहिले त्यही नै सेसनमा स्टोरीमा त्यही कुराहरू भन्छु। सो मेरो लागि अब हुन त बितेको आमाको चाहिँ कुरा त अब गरेर के बाँचिरहेकोहरूको पनि उहाँहरूको पनि मेरो जिन्दगीमा योगदान छ होइन। तर मलाई एउटा कुरा चाहिँ के कुरा चाहिँ म कन्फर्म छु भने मैले विद्यार्थीहरूको अगाडि पनि निर्धक्कका साथ भन्छु होइन, प्रिय छोराछोरीहरू आज चाहिँ मेरो आमा चाहिँ स्वर्गमा एकदम खुसी हुनुहुन्छ भन्छु क्या। त्यो के के कुराले भन्दाखेरि चाहिँ पहिलो कुरा ऊ आमा आफै चाहिँ स्वास्थ्य उपचारको अभावमा 3 दिनसम्म रे ब्लिडिङ भएको, Non-stop bleeding भएको रे।
Non stop.
अब हजुरआमाले भन्नुहुन्छ होइन, त्यसपछि साथी प्लासेन्टा अड्कियो, अनि अड्किए पछाडि अनि मम्मी बित्नुभयो, भाइ जन्मियो होइन। मलाई लाग्छ प्लासेन्टा साथी पनि झरेको थिएन अरे, त्यसपछि गाह्रो भएर मम्मी बित्नुभयो। अब त्यो आज चाहिँ के छ भने त्यो घुन्जाको स्वास्थ्य भवन नि मेरो त्यो घरको आँगनको त्यो यसो बार्दलीबाट हेर्दा तल हेर्दा यसो देखिन्छ क्या।
ए
अनि मैले के सोच्छु भन्दा विश्व मेरो आमा बार्दलीबाट हेर्दै हुनुहुन्छ यहाँ तल, तर अहिले चाहिँ उसले हेरिरहेको छ तल, अहिले चाहिँ उपचार भइरहेको छ भन्ने कुरा मैले फिल गर्छु क्या। अब त्यसभन्दा पछाडि चाहिँ जुन अहिले मलाई अभिभावकहरूको मेसेज आउँछ नि, छोराले भनेकै सुन्दैन, छोरीले भनेकै सुन्दैन। हिजो मात्र पनि हुम्लाको एकजना साई ठकुरी होइन, 12मा पढ्दै गरेको छोरा आमा लिएर आउनुभयो होइन, भेट्नुभयो उहाँले, thank you दाइ। अनि मैले उसलाई छुट्टै राखेर एकछिन कुरा गरेँ होइन, उसको कुराहरू सुनेँ, किनभने अहिलेको बालबालिकाहरू आफैमा बुझ्ने छ क्या, उनीहरूलाई धेरै प्रेसर पनि दिनु हुँदैन नि त, उनीहरूको मनोविज्ञान त फरक छ फेरि। अनि अब मलाई चाहिँ अहिले लाग्ने चाहिँ के हो भने, अरे हामी चाहिँ हरेक सफलतामा हामीले आफ्नो ह्याप्पिनेसहरू सेयर गर्ने बेलामा चाहिँ हामीले हाम्रो प्यारेन्ट्सहरूलाई सम्झिन्छौँ। अहिले पनि मलाई कति लाग्छ क्या, जस्तो मसँग गहना होला थोरै, मसँग नयाँ लुगा होला, मेरी आमा भएको भए लगाइदिन्थेँ, तिमीले ल्यायौ नि त होइन, के के दिन्छौ जाने बेला पैसा छोडेर गयो, त्यो सबैको चाहना हुन्छ क्या 2-4 रुपियाँ कमाउने भइसकेपछि। मसँग त छैन नि त, तर मसँग छुइनँ भनेर म दुःखी भएर किन बस्ने? जो बाँचिरहेका आमाहरूलाई पनि त मैले सेवा गर्न सक्छु, त्यो बाँचिरहेको आमाका सन्तानहरूलाई मैले आज लाइनमा मिलाउन सक्छु अथवा गाइड गरिदिन सक्छु। हो, सन्तुष्टि यही हो। तिमीले अघि सुरुमा सोधेको थियौ मलाई, तिम्रो जिन्दगी के रहेछ भन्थ्यौ नि, जिन्दगी यही नै रहेछ। त्यसैले अब मैले विद्यार्थीहरूको लागि भन्छु क्या, स्वर्गमा मेरी आमा चाहिँ खुसी हुनुहुन्छ, किनभने छोरीले पहिलो कुरा त आफ्नो ज्यान गुमाए सेवा नपाएर अरू आमालाई बचाइरहेकी छे। दोस्रो कुरा भनेको चाहिँ कुन घरको कुन थरको थाहा छैन, तर कसको कसको छोराछोरीलाई गर्मी चिसो 39 डिग्रीको गर्मीमा पनि मेरो म्यानेजर छक्क पर्थ्यो, म्याम सकिन्छ सकिन्छ भन्थ्यो, तर हामी हिँड्थ्यौँ क्या विद्यार्थी भेट्न होइन, सेसन दिनलाई भेट्थ्यौँ हिँड्थ्यौँ क्या। अनि होइन रेस्ट गर्नुपर्छ भन्थ्यो, तपाईँ घाँटी बस्ला भन्थ्यो, तपाईँलाई ज्यान दुख्ला भन्थ्यो, म्याम सुत्नुपर्छ, रेस्ट गर्नुपर्छ, खानुपर्छ, यो यति खाइस्यो भन्थ्यो, यो भन्थ्यो क्या। मसँग हिँड्ने दिपक पौडेल होइन, आज उसलाई पनि सम्झन चाहन्छु, छन त अफिसमै छ तर अर्को डिपार्टमेन्ट हेर्छ उसले। अनि उसले त्यसो भन्थ्यो होइन। अनि त्यो भएको भएर चाहिँ अब यो सबै कुराहरू त्यो विद्यार्थीलाई मैले भन्दाखेरि चाहिँ मेरो आमा यो कारणले खुसी हुनुहुन्छ है, यो कारणले चाहिँ मेरो आमा खुसी हुनुहुन्छ है होइन, किनभने हो नि त म सत्कर्म गर्दैछु, म चाहिँ अरूको छोराछोरीलाई कहिले नभेटेको कहिले नदेखेको छोराछोरीहरूलाई चाहिँ जिन्दगीमा केही गर्नुपर्छ भनेर हिँडिरहेको छु भनेपछि त आमा खुसी नै हुनुहुन्छ नि त।
डेफिनेटली।
होइन?
र आमालाई एकदमै नमन छ, त्यो महान आमा जसले गर्दाखेरि याङजोमले चाहिँ समाजसेवामा यति धेरै काम गर्यो, उसले रिकग्निसन पनि पाइसकेको छ, जस्तो वर्ल्ड ब्याङ्कको रिकग्निसनको कुरा अघि हामीले गऱ्यौँ र आज घुन्सामा अस्पताल खोलिएको अवस्था छ।
हो।
आज सायद मेरो विचारमा त्यसरी होइन प्रपरली डेलिभरीको राम्रो उपचार हुन नपाएर आमाहरू बित्नु परेको पक्कै पनि छैन होइन, त्यो अवस्था पक्कै पनि छ। त्यसको लागि पनि महान आमालाई नमन छ। र म अलिकति रिलेट गर्न सक्ने चाहिँ जस्तो याङजोम र मेरो स्टोरी चाहिँ धेरै कुराहरू मिल्छ। जस्तो एउटा कहिलेकाहीँ चाहिँ परिवारमा जुन विग्रह हुन्छ अथवा यस्तै किसिमको घटनाहरू होइन जुन चाहेर नचाहेर घटित हुन्छन्, यस्तो घटनाहरूले चाहिँ एउटा मान्छेलाई चाहिँ कुनै न कुनै बिन्दुमा चाहिँ अझै स्ट्रङ बनाउँदै लाँदो रहेछ क्या। जस्तो मेरै केसमा पनि बुवा र आमाको त्यो अलिकति बिछोड भइसकेपछि बुवाले हामीलाई अलिकति हेर्नुपर्ने अवस्थामा नहेरिदिनु भएपछि त्यो कुराले समाजमा यति धेरै त्यो बाल्य अवस्थामा मेन्टालिटी यस्तो बन्यो कि डिस्ट्र्याक्ट हुने, गाह्रो हुने र साथसाथै एउटा त्यसलाई चाहिँ त्यो नेगेटिभिटीलाई एउटा पोजिटिभ पार्टमा चाहिँ कहाँ लान सकिने रहेछ भन्दाखेरि होइन ठिक छ त, आमाले यति दुःख गर्नुभयो, बुवाले छोडेर गएको अवस्थामा सबैले होइन तेरो बुवाले त छोडेर गयो, छोडेर गयो, उसलाई पछि तिमीले देखाउनुपर्छ होइन भनेर भनेको त्यो चिजलाई चाहिँ बाल्यकालदेखि नै एउटा इखको रूपमा चाहिँ लिइने रहेछ क्या।
एकदम डिस्ट्र्याक्ट के हो।
त्यो चिज सायद याङजोमको जीवनमा पनि होइन आमा रहनु भएन, मैले आमाको लागि पनि के गरेर देखाउनुपर्छ भन्ने त्यो एउटा पक्कै पनि रहन्छ नि होइन। याङजोमले पनि देखेको छु मैले धेरै सङ्घर्ष गरेको छ होइन। जस्तो तेह्रथुमबाट काठमाडौँ आउँदाखेरि सुरुमा सञ्चारकर्ममा एमसिङ गर्दाखेरि कति गाह्रो भयो होला होइन, त्यसका पनि सङ्घर्षका अनेक चरणहरू होलान् होइन, त्यो त छ नि मान्छेको लाइफमा हुन्छ।
त्यो अर्कै जर्नी छ, हो, सङ्घर्ष अर्कै छ, हो छ नि।
सो त्यो चिजहरू म एकदम मजाले रिलेट गर्न सक्छु क्या याङजोम।
तिमीले पनि मैले भने नि अब हामी बिचमा भेटेनौँ होला, आफ्नो आफ्नै कर्ममा व्यस्त भयौँ, तर हामी निरन्तर अगाडि लागिरह्यौँ। तसर्थ हो हामीले एकदम खतरा काम गऱ्यौँ होइन, तर हामीले केही न केही गरिरह्यौँ होइन।
केही न केही गरिरहेका छौँ, गरिरहनेछौँ।
त्यसैले अब आउने जेनेरेसनले चाहिँ हिम्मत हार्नुहुन्न, केही न केही गरिरह। तिमीले सोचेको लक्ष्य पुरा नभए पनि तिमीलाई त्यो गरिरहेकै कारणले गर्दा त्यो लक्ष्यले फरक फेरि पहिचान पनि बनाइदिँदो रहेछ कि, त्यो त्यस्तो पनि हुन्छ। ओके,
जस्तो काठमाडौँ आएपछि सञ्चारकर्ममा चाहिँ कसरी लाग्यो, जस्तो उद्घोषिका कसरी बन्यो होइन?
त्यो चाहिँ फेरि यस्तो छ, अब फेरि आज मैले आफ्नो गृह जिल्लाको समाजलाई सम्झिनुपर्छ होइन। जस्तो अहिले छोराछोरीहरू एकदम इन्ट्रोभर्ट हुन्छ, धेरै बोल्न चाहँदैन, कोठाभित्रै मोबाइल लिएर बस्छ होइन। मेरो यो अभियान पनि एउटा उद्देश्य यो पनि हो, तिम्रो घरमा आफन्ती आउनुभएको बेलामा तिमी चाहिँ मोबाइल लिएर कोठाभित्र नबस, मामा आउनुभएको बेलामा कस्तो छ भाइलाई, दाईलाई, दिदीलाई भनेर सोध, पढाइको विषयमा कुरा गर। मैले यो कुरा पनि अहिले कक्षामा सिकाइरहेको छु नि त, यो एकदमै जरुरत पनि भयो कि।
ए ओके।
अनि कस्तो भयो भने, के पो थियो क्वेसन?
होइन, जस्तो उद्घोषिकाको रूपमा काठमाडौँ आएर सजिलो त थिएन होला पक्कै।
ए एक्ज्याम। अनि यो कस्तो भयो, ओके थिएन।
तिमीले ट्रेनिङ लियौ?
त्यो चाहिँ कस्तो भयो भने, हो केही लिइनँ मैले चाहिँ ताप्लेजुङ समाज सरोकार केन्द्र भनेर संस्था थियो, अनि त्यहाँ जाने अवसर पाएँ।
ट्रेनिङ केही लियौ?
अनि त्यसपछि भर्खर काठमाडौँ आएको मान्छे, त्यहाँ त अब वरिष्ठ वरिष्ठ व्यक्तिहरू नि त, अग्रज काकाहरू के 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 गरिरहेकोहरू क्या, जस्तो के अरे सुन्धारामा अगाडि एउटा टी सर्ट 20 रुपियाँ 20 रुपियाँ भनेर बेच्दै हिँडेका काकाहरू होइन, हरेक सेक्टरमा काम गर्नुभएका काकाहरू हुनुहुन्थ्यो, म्यामहरू दिदीहरू हुनुहुन्थ्यो, डाक्टर भरत प्रधान जस्तो आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो। अरे के भन्नुपर्छ यार भन्ने जस्तो आफूलाई आउँथ्यो नि त त्यो सङ्गतले के। अनि त्यसपछि त्यहाँ जाँदा जाँदै चाहिँ यसो म चाहिँ अलिअलि बोल्ने, तेह्रथुममा हुर्केको, नेपाली भाषा ठिकै, अनि पार्यो, प्लस पोइन्ट भयो होइन।
त्यसले अलिकति प्लस गरेछ।
अनि त्यसपछि अनि कार्यक्रमहरू अर्गनाइज गर्नुहुन्थ्यो। अनि कार्यक्रम गर्ने क्रममा चाहिँ अनि मलाई चाहिँ एकदम इन्सपायर गर्ने काकाहरू हुनुहुन्छ क्या, रमेश बराल, अग्नि पौडेल उहाँहरू होइन। अनि उहाँहरूले भन्नुहुन्थ्यो क्या, छोरी तिमी बोल्नुपर्छ, तिमी बोल्नुपर्छ भन्नुहुन्थ्यो। अनि यत्तिकै बोल्दा बोल्दै अनि ल ठिकै बोल्ने भएछु। त्यहीँबाट आएको 2062 सालमा ताप्लेजुङ सरोकार केन्द्रको पिकनिकमा होस्ट गर्थेँ होइन, त्यतिखेर बोलिन्थ्यो।
ए अँ अँ
तर अहिले मलाई एकदमै कस्तो भने मैले धेरै कुराहरू चाहिँ जस्तो विद्यार्थीलाई मोटिभेसन सेसनको बेलामा क्या, त्यो मलाई थाहा छ मेरो हात हेर्दा चाहिँ कस्तो राम्रो देखिन्छ होइन, मिसको हात भन्छ, हात देखाउँछु होइन, राम्रो देखिन्छ नि भन्छ, देखिन्छ भन्छ।
अँ
तिमीलाई लाग्छ होला यो म्यामलाई केही गर्न आउँदैन, तर मलाई खाना पकाउन आउँछ, जात र धर्मअनुसार कक्षा कोठामा भन्नु हुँदैन, सरी टु से, तर पनि मलाई जाँड पकाउन आउँछ, रक्सी पार्न आउँछ, सुँगुरलाई हेर्न आउँछ, सिस्नो टिप्न आउँछ, घाँस काट्न सबै कुरा गर्न आउँछ नि भन्छु होइन। म जुन घरमा हुर्केकी थिएँ त्यो घरमा मेरो फुपू होइन, त्यो घरमा मैले भाँडा माझ्न सिकेँ। माझ्न मात्रै होइन नि छोराछोरीहरू, टल्काउन पनि, माझ्न र टल्काउन फरक हो। अलिक ढङ्ग भएकोले टल्काउँछ क्या, टिकेकोले माझ्छ मात्रै होइन, टल्काउन पनि जान्दछु।
ए अँ अँ
त्यसैले तिम्रो आमालाई घरमा काम सघाउ है शनिबारको दिन, त्यो तिमीलाई काम लाग्छ। त्यही घरमा जहाँ मैले कुच्चो लगाउन सिकेँ, त्यही घरमा जहाँ मैले सिलौटामा खोर्सानी पिस्न सिकेँ, जहाँ मैले जाँड पकाउन सिकेँ, रक्सी पार्न सिकेँ नि, त्यो विश्व आज रक्सी नै पार्नुपर्छ भन्ने त छैन, तर काम लागिरहेछ क्या हरेक कुराहरू अहिलेको आफ्नो जीवनमा क्या।
हो
त्यसैले केही पनि सिप सिक्नलाई पछाडि चाहिँ हट्नु हुँदैन है, तिमी त्यो हुनु हुँदैन भन्ने कुरा हो।
अँ
अनि हो त्यही क्रममा चाहिँ कस्तो भयो भने अहिले जुन तिमीले उठायो कि त्यो उद्घोषणको कुरा, मैले त्यो त्यहाँ बोल्दै बोल्दै लटर पटर गर्दै आउँदै आएँ होइन। अनि त्यसपछि आएर बिस्तारै बिस्तारै मलाई होस्टको रूपमा बोलाउन थाल्नुभयो होइन, म जान थालेँ। अनि यसमा चाहिँ सबभन्दा बढी फेरि हाम्रो याक्थुम युथ एसोसिएसन हामीले जब संस्था खडा गऱ्यौँ त्यसपछि पनि म धेरै निखारिएँ। इभन त्यहाँ त तिमीले पनि आफूले आफूलाई एकदमै अपग्रेड गर्यौ जस्तो लाग्छ होइन। अनि त्यसपछि अब त्यो त्यहाँ सिकेको कुराले चाहिँ अहिले मलाई विश्व कक्षामा, म त अहिले स्टोरी टेलरको रूपमा छु नि त, तर मलाई त्यो कन्फिडेन्टले अहिले मलाई कक्षामा काम लागिरहेको छ। त्यो 45 मिनट्सको सेसन हुन्छ मेरो अहिले कक्षा कोठामा, त्यहाँ त्यो सुरुमा 3-4 मिनट चाहिँ केटाकेटीहरू चकचक गर्न थाल्छ, त्यसपछि त चुपचाप मुड अफ हुने चाहिँ एउटा सेसन हुन्छ खास। अब फेरि आज म रुनु हुँदैन थियो होइन, मैले रुन चाहिँ हुन्न भन्छु होइन जीवनमा छोराछोरीहरूलाई हुन्न है रुनु। त्यो आमाको सेसनमा राष्ट्रपतिबाट पदक पाएको बेलामा चाहिँ यसो शिर निहुराएको बेला मैले कसलाई सम्झेँ, उनीहरूले आफै आमालाई भन्छ होइन। हो त्यतिखेर चाहिँ उनीहरू इमोसनल हुन्छ। अब म त स्वर्गमा भएकी आमालाई सम्झिँदै हिँडिरहेको छु, हरेक मेरो सफलतामा तिमीहरू बाँचिरहेको आमालाई खुसी दिने कि नदिने भन्छु होइन, बुबाहरूलाई ह्याप्पिनेस दिने कि नदिने, केही गर्नु पर्दैन, 10 कक्षा पढ्दैछौ नि, नतिजा आउने दिनमा गजबको रिजल्ट देऊ त छोरो, कति बज्यो आज स्कुलमा, के भएर तिम्रो रिजल्ट आउने भनेर चरक्क परेर आउनुहुन्छ। तिमी बिगार्छौ त आउनुहुन्न, अनि बिगारेर फेरि भरे जसो तसो अल्छी लागि लागि आउनुहुन्छ, फेरि तिम्रो सरलाई चाहिँ तिम्रो आमा र बुवाले गाली गर्नुहुन्छ तिमीहरूको कारणले गर्दा, अनि गुरुलाई गाली गर्दा कस्तो हुन्छ भनेर त्यो भन्छु। त्यसैले त्यो उद्घोषणको उसले पनि यतातिर सहयोग मिलेको छ र सँगसँगै मैले जुन जुन ठाउँमा अपर्च्युनिटी पाएँ नि उहाँहरूलाई पनि एकपटक चाहिँ म धन्यवाद भन्न चाहन्छु आज।
याङ्जोम, अब हामीले अलिकति सङ्घर्षको, अलिकति सफलताको, उपलब्धिको कुराकानी गऱ्यौँ र आम मानिसलाई, हाम्रो लिसनर्स अडियन्सलाई यो सुनिरहँदाखेरि जीवनमा केही न केही कुरा गर्नुपर्छ भन्ने र सिक्नुपर्छ र निरन्तरता, सङ्घर्ष होइन, परिवारमा विभिन्न खालका घटनाहरू घटित हुन्छन्, ती सबै कुरालाई सम्हाल्दै सम्हालिँदै आफू अगाडि बढ्नुपर्छ भन्ने हामीले सायद सन्देश दिन सक्यौँ होला। हामी सन्देशै दिउँ भनेर त पक्कै पनि बस्या होइन, तर याङ्जमको स्टोरी सुन्दा सुन्दै त्यो कुराहरू डेफिनेटली हाम्रो लिसनर्सको, अडियन्सको मनमा आउँछ नै भन्ने विश्वास छ मलाई।
होइन।
अब याङ्जोम शेर्पाको अर्को एउटा इन्ट्रेस्टिङ चासोको विषय चाहिँ होइन, एकदमै क्यापेबल छ मान्छे, हरेक हिसाबले सक्षम छ, सबै खालको अचिभमेन्ट लाइफमा जति पनि गर्नुपर्ने हो लगभग लगभग सबै गरिसक्यो, उपलब्धिहरू हासिल, तर पनि जीवनमा एउटा जीवनसाथीको कमी चाहिँ याङजमलाई पनि छ। यो चाहिँ हाम्रो टिममा पनि छलफल भइरहने विषय र सायद याङजमलाई पनि यो प्रश्न चाहिँ आफ्नो विद्यार्थीले पनि होला कहिलेकाहीँ होइन, अप्ठ्यारो मानी मानिकन अनि छरछिमेक, इष्टमित्र या चिनजानका साथीभाइहरूले के छ विचार पक्कै पनि भनिरहेका होलान्। अब यो एकदम नितान्त व्यक्तिगत कुरा हो, तर आज मैले साथीको हिसाबले सोधेँ भने सायद याङजमले अप्ठ्यारो नमानी भन्ने छिन्। यति भूमिका बाँधिसकेपछि
ए यो व्यक्तिगत यो सम्बन्ध विवाहको कुराहरूमा चाहिँ किन गएको होला मान्छेहरू जस्तो लाग्छ मलाई होइन।
लाग्छ नि, लाग्छ नि।
विवाह गरेको छुइनँ, तर अब यस्तो हो, विवाह गर्नलाई यस्तो हो कि बिहे भन्ने कुरालाई मान्छेहरूले कति सजिलो लिएको लाग्छ मलाई। अब यसो भन्दैमा मलाई चाहिँ गाह्रो लागेर नगरेको भन्ने नि होइन। अनि विवाह भन्ने कुरालाई वास्तवमा रमाइलो आफ्नो ठाउँमा होला, तर जिम्मेवारीका हिसाबले चाहिँ यो गहन विषय पनि हो।
हो,
अब विवाह भएपछि छुट्ने किन, छुट्ने वातावरण सिर्जना किन हुनुपर्ने, समयमै ध्यान पनि दिनु पर्यो।
यो त मलाई नै सटार जस्तो हुन्छ।
होइन, तिमीलाई भने होइन। अनि तिम्रो पनि त्यो बेलाको परिस्थिति त्यस्तै थियो, तिमीले विवाह गर्नुपर्ने हुन त बिचार फेरि छोरा छ होइन, तिमीले त्यो बिहे छिटो गर्यौ, त्यो फेरि यस्तो एक्साइटमेन्टका साथ गर्यौ नि होइन, अहिले नै भयो थाहा छ अलिअलि, अनि यस्तो एक्साइटमेन्टका साथ गर्यौ होइन, कहाँ सुन्ने थियौ त तिमी होइन, सुन्ने खालकै थिएनौ नि,
मैले अलि हतार गरेको थिएँ, हतार गरेँ। तिमीहरूलाई पनि थाहा छ नि होइन त्यो? कस्तो नसम्झाएको त त्यो बेला, अलि बच्चा बेलामा थिएँ ए बाबु हतार नगर न, अलिकति बिस्तारै गर्दा पनि हुन्छ भने भए हुन्थ्यो।
त्यो यस्तो एक्साइटमेन्ट थियो होइन,
तर होइन, अब जे भयो होइन, मेरो यस्तो राम्रो छोरा छ अहिले होइन, त्यो हिसाब
जे भयो भयो भइसक्यो होइन। त्यसैले यो होइन छोरा त छ होइन, फेरि मेरो त फेरि तिम्रो पहिलाको पनि बहिनी हो नि त, शेर्पै हो होइन त, अनि त्यो भएको कारणले
हो हो हो। तपाईँ जेठी सासू
होइन। अनि मलाई बहिनी पनि एकदम राम्रो लाग्थ्यो, गरी खाने केटी, भेटेको नि, गरी खाने केटी होइन, जे भए पनि घरमा कहिले कहिले आमाकोमा जान्थिन् होलिन् होइन, तिम्रो दिदीलाई पनि टेक केयर गर्थ्यो जस्तो लाग्छ मलाई।
भेट्या हो नि है? हो
तर यो यस्तो हो फेरि सम्बन्धको कुरा चाहिँ हुनुहोस् क्या, थाहा नै हुँदैन क्या त्यो। अब तिमीले निभाउनु पर्ने दायित्व चाहिँ निभाउनु पर्छ आफ्नो ठाउँमा। सो मैले चाहिँ किनभने यो विवाहको कुरा निकाल्दाखेरि चाहिँ विवाह गर्ने बेलामा केटा मान्छे र केटी मान्छेको मन मिलेर मात्रै विवाह हुन्न क्या, सँगसँगै चाहिँ पहिलो कुरा मन मिल्नुपर्छ आफ्नो ठाउँमा छ, त्यसपछिको यात्रा क्या, इभन आज बिहे भयो भोलिपल्टदेखिको यात्रा नै फरक हुनुपर्छ। त्यो जुन घरमा विवाह गरेर आइएको छ त्यो घरको आमा हुनुहुन्छ, त्यो घरको बुबा हुनुहुन्छ, त्यो घरको सँगसँगै संस्कार छन्। घरमा अलिकति अर्कै भाँडामा खाना पकाइन्थ्यो, चिया पकाइन्थ्यो, यहाँ घरमा अर्कैमा पकाइन्छ, उता पूजा अर्कै गरिन्थ्यो, यता अर्कै गरिन्छ, त्यहाँ यसो पुस्नु पर्थ्यो, यता लिप्नु पर्ला, अनेकन कुरा छ नि। अब बजारको कुरा गर्दाखेरि पनि फरक छ नि, आफ्नो बसेको घरमा मम्मीले बढार्नुहुन्थ्यो होला, यता आएपछि आफू बढार्नुपर्छ, आफै सफा गर्नुपर्छ।
हो।
सो यो कुराहरूसँग चाहिँ विवाह सँगसँगै जो व्यक्तिसँग विवाह गरेर आएका हुन्छौँ, फेरि यसमा पुरुष पनि सँगसँगै जसको छोरीले लिएर आएको हुन्छ त्यहाँप्रति निभाउनु पर्ने रेस्पोन्सिबिलिटीहरू हुन्छ, दायित्वहरू हुन्छ, त्यो चिजहरू पनि पूर्णता हुनुपर्छ भनेर भन्ने मान्छे म। यसो भन्दाखेरि पुरातन सोचको, एकदमै पुरानो सोचको मान्छे जस्तो लाग्न सक्छ, तर यथार्थमा यो चिज हो। जसको यो कुरा पूर्णता भएको छ, त्यो सुन्दर परिवार भएको छ, त्यो घर सुख नै छ, त्यो राम्रो नै भएको छ। अब होइन अहिलेका केटाकेटीहरू गरी खान्छन् नि, बस्छन् नि, यसो बे गर्छन्, कोठा लिन्छन्, बस्छन् भन्ने टाइपमा गएकोहरूको आखिरी त्यो आज सामान्य तरिकाले जीवन बिताइरहेको पनि त छोराछोरी भयो त, त्यो छोराछोरीको पनि त बुवा आमा भयो, भोलि हुर्किँदै जान्छ उसको पनि छोरा बुहारी हुन्छ, छोरी ज्वाइँ हुन्छ। त्यसैले विवाहको कुरा चाहिँ मेरो साइडबाट चाहिँ त्यो छ। यसो भन्दैमा फेरि म राम्रै बिहे गरेँ भने राम्रै जिन्दगी बिताउने मान्छे चाहिँ हो, तर मैले विवाह किन नगरेको भन्ने विषयमा चाहिँ तिम्रो प्रश्नमा चाहिँ मसँग यस्तो भयो, एक चाहिँ व्यस्त पनि भयो, अर्को कुरा चाहिँ त्यतातिर सोच्दा नै सोचेँ, ए विश्व खोइ तिमीले चाहिँ कसरी समय पायौ, त्यो बहिनी अब तिम्रो उतैको भएको भएर तिम्रो चिनजान भएको थियो होइन। मैले चाहिँ त्यो विवाहलाई प्राथमिकतामा नै राखिनँ के, त्यो भेटघाट एक्साइटमेन्ट होइन, अनि त्यसपछि लभ अफेयर होइन, त्यो कुरालाई जतिजनाले मन पराए तिनीहरूलाई चाहिँ एकदम व्यवहारिक हिसाबले लिएर गइयो।
कहिले पनि
त्यो व्यवहारिक कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, कतिलाई केटी मान्छेहरू स्मार्ट भएको मनै पर्दैन। ल है त्यहाँ आमालाई ध्यान देऊ, बुवालाई ध्यान देऊ भनेको मान्छे मन कति बाठी हुँदो रहेछ भन्न लाग्छ, हो कि भन न। तिमी समयमा घर फर्कै, त्यो त बहुत प्र्याक्टिकल राम्रो कुरा गरे हो नि त, तिमी पढ है केही गर्नुपर्छ भन्ने कुराहरू गरियो, त्यो चिज उनीहरूलाई प्र्याक्टिकल नलागेको हुनसक्छ।
प्रेमीलाई त्यस्तो भनियो? प्रेमीलाई?
आज मलाई तिमीले रुवायौ पनि, तिमीले आज मलाई हँसाउँदै पनि छौ होइन। अनि मेरो प्रेमी नै थिएन त, तिमीहरूलाई थाहा छँदैछ नि, कतिले मलाई भन्थ्यो त नि यो केटा मान्छे हो कि के हो भन्थ्यो त।
होइन
विवाह चाहेको भए त गरिसक्थेँ नि अहिलेसम्म।
होइन, एकाध दुई प्रेमका गाईगुईहरू त मैले सुनेको हो, तर प्रमाणित नभएपछि मैले ठ्याक्क भन्नु।
सुन्यौ? भएन। अब हल्ला त हेर न यस्तो क्या, अहिले पनि यस्तो भन्छन् रे क्या। मलाई अस्ति एउटा साथीले सुनाउँदै थियो मेरो कल्पना रे होइन, तेरो त कोसँग त एकदम गहिरो प्रेम बसेको छ अरे नि भन्थ्यो।
ए ए
मैले त्यो मान्छे भेटेको पनि छैन अनेस्टली, आजसम्म एकचोटि भेटेको पनि छैन, तर उसले त्यसो भन्थ्यो क्या। अब हल्ला त के के आउँछ आउँछ। अब त म बुढी भएँ, मलाई विवाहको कुरा नसोध न अब।
होइन, त्यही त कपाल नै फुलिसक्यो याङ्जोम होइन, कपाल फुलेको पनि तिमीले रङ्गाएको छैनौ, कालो बनाएको छैन।
ए अँ यो कपाल छैन छैन, अब मेरो चाहिँ यो कपालमा वर्षौँ भयो मैले कलर लगाएको छैन होइन, मैले वर्षौँ भयो मैले यो स्किनहरूमा केही पनि गर्दिनँ। अब म गाउँ बस्ती हिँड्छु। अनि अर्को कुरा, म कपाल कहिले तिमीले ल लास्ट कति वर्षदेखि मैले कपाल रङ्ग्याएर स्टाइल पारेर यो गरेर यो गरेर आफूलाई फेरि हिँडेकै छैन। एभ्रिडे साडीमा हो, कहिले कहिले बक्खु लगाउँछु। भने पछाडि मलाई यो कपाल रङ्गाउनु पनि के रङ लगाउनु भने जस्तो भयो। मेरो बुवा रिसाउनुहुन्छ कहिले कहिले, सेतै भइसक्यो एक साइड भन्नुहुन्छ, तर थाहा छ कथाले मागेको जस्तो भइरहेको छ। म कक्षामा जान्छु नि, हेर्दा तिम्रो आमा जस्तै देखिने, तर म तिम्रो आमा होइन। साडी र चोलीमा आएको मान्छे त कस्तो हुन्छ त, टिपिकल हुन्छ नि। अनि त्यही भएर पनि कलर पनि लाग्यो। यो मेरो कपालको कलरसँग नजाने। अर्को कुरा तिमीलाई थाहा छ, अहिले त यस्तो कलर त मान्छेहरूले के भन्छ पार्लरमा गएर पैसा तिरेर लगाउँदा रहेछन्।
पैसा तिर।
त्यसैले अनि यो कपालसँग चाहिँ मलाई धेरैले कम्प्लेन गर्छन्, अनि रङ लगाऊ यसो यसो भनेर भन्छ, तर म लाउँदिनँ।
भनेपछि जीवनसाथी भन्ने कुरा त्यति आवश्यक हो भन्ने मान्यताको मान्छे होइन।
अब एक्लै म भएको भए चाहिँ मलाई त्यस्तो हुन्थ्यो होला होइन। यस्तो हुन्छ, सम्बन्धहरू हुन्छन् होइन, तिमी र म पनि त साथी बन्न सक्यौँ, मनका कुरा के भन्छ एकअर्कालाई त पोख्न सक्यौँ नि त हामीले होइन।
हो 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 हो।
त्यस्तै सम्बन्धहरू त आफ्नो ठाउँमा हुन्छन् होइन, तर अब विवाहमै परिणत हुनुपर्छ भन्ने त अब उमेर पनि त गइसक्यो। अब मैले भने त म बुढी भइसकेँ, म बुढी देखिन्न
होइन, यतिको मान्छेले विवाह गर्दा भइहाल्छ नि, के हुन्छ र,
है। अब त्यस्तो खासै त्यस्तो सोचेको छैन।
सोच्नै छैन। तर म अस्ति भर्खर अमेरिकामा जाँदाखेरि त्यहाँ हाम्रो टङ्क फोम्बो दाई भन्ने पक्कै पनि तेह्रथुमकै हुनुहुन्छ, टङ्क फोम्बो, सुरेन्द्र फोम्बो दाईहरू हुनुहुन्छ नि, उहाँहरूसँग टक्क गाडीमा हिँड्दै गर्दाखेरि क्या उहाँहरूले मलाई सम्झाउँदै हिँड्नु भएको क्या।
आठरैको हो, खामलालुङकोतिरको होला जस्तो लाग्छ।
अब भुक्तभोगीहरूको कुरा सुन्दाखेरि त हो कि हो कि जस्तो लागिहाल्छ, हो नै हो हुन्छ। अहिले म होको स्टेजमा छु क्या, धेरैले मलाई भन्नुभयो क्या त्यहाँ, होइन अहिले पो ठिक छ त, होइन अहिले त सबै कुरा तिम्रो चलिरहेछ होइन, मन पराउने मान्छेहरूको पनि लाइन होला के होला, तिम्रो सबै हात गोडा सब ठिकठाक चलिरहेछ, राम्रो भइरहेछ, तर तिमीलाई अबको 10 वर्ष या 12 वर्षपछि एउटा साथी चाहिन्छ यार, जसले चाहिँ तिमीलाई हुन्छ नि एकान्तमा एक्लोपनको बेलामा साथ दिन सक्नुहुन्छ, त्यस्तो साथी चाहिन्छ यार विश्व भनेपछि
ए हो, हेर न, अब यो पोडकास्ट हेरेर उहाँहरू चाहिँ मेरो पनि दाईहरू हुनुहुन्छ, आश्रयकै हो नि त दाईहरू, फेरि मलाई नसम्झाउनु है।
उहाँहरूले तिमीलाई सम्झाउनु भयो भने तिमी पनि कन्भिन्स भइहाल्छ हो, त्यस्तो तरिकाले भन्नुभयो क्या।
हो, अब यो प्रश्न चाहिँ आउँछ सबभन्दा धेरै चाहिँ मेरो बुवालाई भइरहँदो रहेछ होइन, छोरीले विवाह गरिन होइन, त्यस्तो लागिरहन्छ उहाँलाई। अनि मेरो काकालाई। अनि अब खासै अहिले त खासै प्रश्न गर्नुहुन्न, तर साथीभाइ अलिकति आफ्नो शुभेच्छुक होइन उहाँहरूले चाहिँ भनिराख्नुहुन्छ। तर तिमीलाई थाहा छ फेरि हाम्रो साथी मनुताले चाहिँ केटी बिहे नगर नि ठिक छ जिन्दगी, त जेमा खुसी हुन्छस् त्यसमै अगाडि बढ्ने, त्यस्तो साथी पनि छ है फेरि।
त्यस्तो नि हुन्छ। मलाई पनि सरलले खै भन्दैन कि के हो बिहाको, उसलाई भनेर आउँछु बरु मैले।
ए हो, ए अँ
होइन ठिक छ अब, तर म पनि कुनै कुनै क्षणमा चाहिँ गर्नुपर्छ कि के हो भन्नेमा हुन्छ कि, त्यही भएर तिमीलाई पनि म भन्छु
बेला। तर सुन न, तिमी चाहिँ गर, किनभने मान्छेहरूको आफ्नो आफू तिमी मान्छेहरूको आफ्नो एउटा हिँडाइ बोलाइ खुवाइ र सङ्गतमा पनि भर पर्छ क्या।
लु हेर न फेरि, अब आफू चाहिँ नगर्ने अरूलाई चाहिँ गर भने।
तिमी पुरुष हौ, तिमी यति धेरै पपुलर छौ, तिमीलाई फेरि धेरै महिला दिदीबहिनीहरूले मन पनि पराउँछन् होइन। म त त्यो दुनियाँमा नै छुइनँ क्या, मेरो आफ्नो एउटा सिम्पल छैन हौ, छ होला, मेरो आफ्नो एउटा सिम्पल लाइफ छ होइन, म त्यहीँ छु।
किन तिमीलाई पनि मन पराउने मान्छेको लाइन छ नि।
मेरो अहिले दायरा पनि ठुलो छैन है, मेरो एउटा लिमिटेड सर्कल छ, म त्यसमै छु। हेर न हाम्रो आफ्नो जुन टिम छ सर्कल नभेटेको नि कति भइसक्यो। सो एउटा लाइनमा छु, यसैमा म यस्तै यस्तै भइरहेको छु। अब धेरै भेट्ने त मैले 10 कक्षाको भाइ बहिनीहरूलाई हो, उनीहरूले मलाई प्रश्न गर्दैन, तर मैले कहिले कहिले के भन्छ आज जिन्दगीमा केही गर है, तिम्रो जीवनमा आजबाट म अर्कै अभिभावक थपिएको छु तिमीहरूको लागि भनेर म बिहे पनि नगरी बसेको छु भन्छ हो। अनि बिहे अनि भन्छु मैले के, अनि रियलमै हो नि, हो त, अनि तिमीहरूको लागि म विवाह पनि नगरिकन बसिरहेको छु थाहा छ नि भन्छ, अनि हाँस्छ हो म्याम भन्छ होइन।
दिने के फेरि?
अनि त्यसो फेरि अर्को कुरा यस्तो हो, मलाई अब छोरी छ नि त,
ए साँच्चै छोरीको फोटो दिएर छ एकचोटि छोरीको फोटो हेरौँ, याङजमको छोरीको फोटो हेरौँ।
छ, ओके,
अब बिहा गरेको छैन, छोरी छ भनेछ, अब उसले अलिकति सायद त्यसको बारेमा पनि मजाले भन्छ होला। छोरीको फोटो हेरौँ एकचोटि। कति वर्षको भयो छोरी अहिले?
अहिले ऊ 22 लाग्न लाग्यो, अब ठुलै भइसक्यो नि, अनि 22 वर्षकी छोरीको आमा भइसक्यो।
22 वर्ष। ओहो, टाइममा बिहा गरेको भए 22 वर्षको छोरी हुन्थ्यो?
होइन त्यति हुँदैन थियो रहेछ, होइन होइन त्यो होइन, तल ऊ चाहिँ हो।
हो हो हो, तल तल। ए यत्रो भइसक्नु भएछ छोरी। ल याङजमजीको छोरीलाई पनि हेर्नुहोस् है, अनुहार पनि पो मिल्छ फेरि।
ल हाम्रो मिल्छ, हाम्रो बोलाइ अनि खाने स्टाइल, अलिअलि बोल्ने तरिका, ऊ अलिक इन्ट्रोभर्ट छ, धेरै बोल्दैन, अहिले मात्रै अलिक बोल्ने खालको भएको छ। अनि अहिले यो कक्षा 10मा पढ्ने विद्यार्थीको जति पनि टाइमदेखि लिएर स्केड्युल सेड्युल गर्नेदेखि लिएर सबै प्रायः उसैले गर्छ।
ए ओके।
अनि उसको जस ऊ छ नि त सँगै विश्व संसार छ क्या मेरो साथमा।
भनेपछि
ऊ चाहिँ
साँच्चैको भन्नाले अब तिमीले जन्म दिएको छोरी त होइन नि त।
होइन होइन, उसको ऊ सानैमा हाम्रै गाउँकै हो। अनि ऊ सानैमा खासै हाम्रो एकजना आन्टी हुनुहुन्थ्यो, विदेशी आन्टी, उहाँले चाहिँ गाउँको छोराछोरीलाई याङजम पढाउनु पर्छ भन्नुभएको थियो। त्यसपछि काठमाडौँ ल्याउनु भयो, अनि यहाँ ब्राइट हरिजन स्कुलमा राख्नुभयो।
छोरीलाई
अनि त्यतिखेर म सानै थिएँ नि त, अनि मलाई तिमीले यो सम्हाल्नु, टेक केयर गर्नुपर्छ है पछि यो केटाकेटीलाई। उसँग अरू पनि थियो, तर अब ऊ चाहिँ अब छोरी होइन, ऊ चाहिँ अहिले मलाई संसार लाग्छ। तिमीलाई पनि पछि नामियाङ अलिक ठुलो भएपछि त्यस्तै लाग्छ, अरू साथी चाहिँदैन जस्तो अहिले हो, यस्तो हुन्छ कि।
है है, अहिले नै मलाई त्यस्तो भइसक्यो।
किनभने मलाई चाहिँ अहिले अब जस्तो बेलुका भयो साँझ, उसको अब 5 बजे छुट्टी हुन्छ होइन, कि म अगाडि पुग्ने यसो केही पकाएर राख्ने, कि ऊ अगाडि पुग्ने उसले केही पकाएर राख्ने विश्व।
ए वा,
अनि मेरो छोरीलाई चाहिँ अहिले मैले कक्षामा नि त्यही कुरा भन्छु, खालि कक्षाकै कुरा आइरहेछ होइन, अब आफ्नो काम जे गरिरहेछ त्यो जोडिएको।
ठिक छ ठिक छ, त्यसलाई जोडिराखौँ।
मेरो छोरीले घर बार संस्कार घरको जिम्मेवारी सबै उसैले लिन्छ, पकाउन जे जे सिकेको छु मैले सबै उसले जानिसकेको छ। अनि त्यो मैले केही हेर्नु पर्दैन। अहिले त मलाई त्यो कहाँबाट के ल्याउने कति रुपियाँ पर्छ पनि मलाई धेरै थाहा हुँदैन, सबै उसले हेर्ने हो।
ए
अनि जस घर गरी खाने छोरी छ होइन, संस्कार सहितको।
उनको आफ्नो आमा हुनुहुन्छ कि हुनुहुन्न?
उसको मम्मी पनि डेलिभरी केसमै सानैमा बित्नु भएको।
तिम्रै जस्तो
त्यही म त्यहाँ पुग्दाखेरि 7 दिन जति भएको थियो बितेको। अनि मैले त्यो मेरो घरको अगाडि उभिएर मैले एउटा उद्देश्य लिएको थिएँ, एउटा अकालमा स्वास्थ्य सेवा नपाएर आमा गुमाएको छोरीले अर्कै एउटी आमा गुमाएको छोरीलाई हातमा लिएर अब यो गाउँमा कसैले पनि अकालमा ज्यान गुमाउनु हुँदैन भनेर अभियान लिएको थिएँ।
प्रण गरेको थियो। ए
त्यो अहिले सेसनमा, मोटिभेसन सेसनमा त्यही आउँछ, त्यो घरको अगाडि यही छोरी हो।
ए ए
अनि ऊ चाहिँ अहिले अब बिबिएस थर्ड इयर पढ्दैछ। अनि त्यो भएपछि ऊ भएपछि अनि
अब छोरीको विवाह गरिदिनु पर्ला, अनि त्यसपछि त अनि हो टाढो जाँदाखेरि त आमा छोरी छुटिँदाखेरि त
गर्ने धुमधामका साथ गरिदिने। फरक पर्दैन जिन्दगीमा। हेर है सुन, अब तिमी पनि एकछिन कक्षा 10 को विद्यार्थी है, मैले के भन्छु जिन्दगीमा होइन, मैले त्यो विश्व ब्याङ्क नेपालको 16 महिलाभित्र परेँ होइन।
ल ल
त्यो जब भवन बनाएपछि अब मृत्युदर घट्यो नि त आमाको होइन, नक्कली फोटो छ त्यहाँ पुरा लिपस्टिक लगाएको कर्ली कपाल, अनि त्यो फोटो देखाउँदै मैले स्टुडेन्टलाई भन्छु क्या, अनि यो दिन मलाई बिहानदेखि नक्कल पार्न खुब मजा आएको थियो, किनभने अकालमा स्वास्थ्य सेवा नपाएर आमा गुमाएको छोरी घर छोडेर हिँड्नु परेको थियो होइन। अनि फुपूको घरमा हुर्केको, 17 वर्षपछि घर खोज्न गएको, अनि घर खोज्न जाँदाखेरि चाहिँ अनि कोही पनि नभेटाएको क्या त्यहाँ त।
घरमा।
अब बुवा त बसाइ सरेर जानुभयो, मम्मी त बित्नुभयो, दाजुभाइ दिदीबहिनी त सबैजना कहाँ हो कहाँ होइन बितेको।
अँ, अँ, उम्,
त्यसैले त्यो छोरीले शोकलाई शक्तिमा बदलेर अरू धेरै आमा बचाउने अभियान लिएर सामाजिक सञ्जालको माध्यमबाट ए छोराछोरीहरू तिमीहरू यो सामाजिक सञ्जाल गेम खेल्छौ, टिकटक हेर्छौ, फेसबुकमा पोस्ट गर्छौ, कसले रियाक्ट गर्छ सब चिज हेर्छौ होइन, मैले चाहिँ यही सामाजिक सञ्जालबाट शोकलाई शक्तिमा बदलेर अभियान लिएर मैले यस्तो गरेँ, समाज परिवर्तनको मैले भूमिका निर्वाह गरेँ होइन भनेर मैले त्यहाँनिर त्यो कुरा जोड्छु क्या।
उम्,
अनि यो छोरीको प्रसङ्ग आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ म अलिकति कस्तो भने मलाई तर खुसी लाग्छ यो छोरीलाई हरेक पटक त्यो उसलाई त कस्तो छ भने अस्ति 3 दिन अगाडि मात्रै हाम्रो लाइफ कति सुन्दर छ है भनेको थिएँ क्या मैले।
उम्,
किनभने त्यो कस्तो खालको आत्मीयता भयो भने त्यो मलाई कुनै त्यो फिलिङ्स नै छैन कि त्यो मैले जन्माएको होइन।
है।
अनि यसमा चाहिँ म एउटा सन्देश पनि, जस्तो हामीले कसैको छोराछोरीलाई हामीसँग राख्छौँ भने चाहिँ मानसिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले होइन, त्यसपछि शैक्षिक हिसाबले हामीले कति प्रपर अभिभावकत्व ग्रहण गरिरहेको छौँ भन्ने कुरामा बहुत ख्याल गर्नुपर्छ। नभए चाहिँ ट्रमा हुन्छ,
उम्,
बाल्यकालको ट्रमा फेरि जीवनमा कहिल्यै अन्त्य हुँदैन। अनि म एकदम सेन्सिटिभ हुन्छु, अब मैले त गरिरहेको छु, उसलाई कस्तो फिल लागिरहेको छ थाहा छैन होइन, तर यो कुराहरू चाहिँ एकदम आवश्यक छ। कतिले भन्छ नि मैले पालिदिएको छु, हुर्काइदिएको छु, बढाइदिएको छु, पढाइदिएको छु, ठुली भई गयो यो भन्छ नि, त्यतिले पुग्दैन। त्यो भित्रका भावनाहरू हुन्छन्, त्यो भावनालाई पनि हामीले ख्याल गर्न सक्नुपर्छ। नामीगाङ बढ्दै जान्छ, उसका आफ्ना, तिमीले एकछिन लग्यो गाडीमा लग्यो भाटभटेनी घुमाएर हुन्न, उसको फिजिकल मेन्टल होइन, भोलिको दिनमा गएर उसको एजुकेसन होइन, अब स्कुल कहिले कहिले जान्छ होला, उसको कस्तो छ त पढाइको स्ट्याटस होइन, एकदम खतरा हुनु पर्दैन, तर कतिको बुझिरहेको छ, कतिको इम्प्रुभ गरेको छ, यो कुराहरू। त्यो भएको भएर अघि मैले कक्षा 10को कुरा गर्दा गर्दै मैले मोडेर पुर्याएँ होइन।
उम्।
अनि अब त्यही छोरीको प्रसङ्ग बिचमा कहिले कहिले आउँछ त्यो केटाकेटीहरूलाई।
भोलि मैले भन्नु खोजेको चाहिँ बिहाको लागि अन्माउँदा पनि अँ,
त्यतिखेर तिमीले त्यो भन्दै थियौ होइन, अब मैले त्यो भन्छु। अनि नक्कल पार्न चाहिँ मलाई खुब मजा आएको थियो नि, किनभने यस्तो गरेर यस्तो गरेको भएर आमाको चाहिँ मृत्युको सङ्ख्या चाहिँ कम गरेको भएर चाहिँ नि यसरी नक्कल पार्न मजा आएको थियो।
ए
अब सबैभन्दा महत्त्वपूर्ण कुरा सुन है छोराछोरीहरू, अब त्यो कक्षा 10मा पढ्नेले टिका लगाएको हुन्छ निधारमा कालो, प्रायले रिबनहरू फरक फरक, तिम्रो निधारमा लगाएको कालो टिका चाहिँ तिमीले घर जाने बित्तिकै ऐनामा राख्छौ आज, भोलिसम्म लाउन मिल्छ होइन।
अँ,
तिम्रो फरक फरक कपाल बाटेर रिबनहरू बाटेको हुन्छ, रिबनको कलर पनि भोलि फरक आउँछ, नयाँ नयाँ हुडीहरू आउँछ, सुजहरू आउँछ, जोडिएको सम्बन्ध यो फ्रेन्डसिप पनि छुटेर जान्छ।
उम्,
तर जिन्दगीमा कहिले पनि तिमीले नबिर्सने कुरा, एकदम गहन कुरा, तिम्रो आमा र तिम्रो बुबा सधैँभरि तिम्रो साथमा हुनुहुन्छ भन्ने छैन। तिमी आफै केही बन्यौ, तिमी आफैले आफैलाई केही बनायौ, तिमी बन्यौ भने चाहिँ तिमी रहिरह्यौ। त्यो भनेको सिप, विवेक, क्षमता, यो सबै कुरा तिम्रो केही आइडेन्टिटी बन्यो भने तिमी रहिरह्यौ भन्छौ।
उम्, अँ,
यो कुरामा चाहिँ म एकदम कन्भिन्स छु। अनि विश्व मलाई छोरीले कहिले कहिले यसो कुराकानी चल्छ नि त, त्यो छोरी गयो भने के मैले ऊ मसँग बसुन्जेल, उसँग म बसुन्जेलसम्म मैले प्रपर कुनै पनि कुरामा कम्प्रोमाइज नगरिकन नयाँ चिज आयो भने मैले सबैभन्दा पहिला उसलाई नै दिन्छु।
उम्, उम्, उम्,
कुनै पनि कुरा कम्प्रोमाइज नगरिकन उसलाई त्यसरी मैले दिलदेखि आफूलाई बिर्सेर प्रेम गरेको छु क्या। अनि त्यसले छोडेर जाँदा पनि मलाई समस्या हुँदैन। भोलि विवाह गर्न त मैले गरेर दिनुपर्छ नि।
उम्, उम्,
अब त्यसको लागि अब हामीले सोच्नुपर्ने कुरा तिमीले अघि भन्दैछौ नि, ऊ त जान्छ, तिमी त एक्लै रहन्छौ, हो ऊ जान्छ म एक्लै रहन्छु। तर अब अहिलेदेखि नै मैले के गर्नुपर्छ, मेरो के भन्छ खाने भोजनदेखि गरिने शारीरिक व्यायामदेखि मैले आफ्नो मेन्टल हेल्थलाई राख्ने कुरादेखि लिएर म आफ्नो लागि आफै सोच्नु पर्यो। एक दिन त छोडेर त सबैले जान्छ त विश्व।
उम्, हो,
त्यसैले मलाई छोरीको यो जान्छ भन्नेसँग म चिन्तित छैन।
उम्, उम्,
आफ्नो दायित्व पुरा गरिदिएको छु, त्यो दायित्व पुरा गरेपछि उसले पनि आफ्नो सामाजिक नीति नियमअनुसार चल्नुपर्छ। आफूले चलेन भन्दैमा उसले गर्नुहुन्न भन्ने छैन।
उम्,
त्यसैले यसमा चाहिँ म निर्धक्क छु
उम्, ओके। र छोरी पनि पक्कै पनि ज्ञानी छ होला र फेरि अब विवाह गरेर जाने भन्ने बित्तिकै सधैँको लागि बिर्सिने भन्ने पक्कै पनि हुँदैन होला।
पनि होइन, आउँछ नि।
त्यो संस्कारी याङजमले पक्कै पनि त्यो संस्कार छोरीलाई दिएकै नै छ भन्ने विश्वास पनि छ मलाई चाहिँ।
मेरो विवाह नगर्नुमा एउटा कुरा चाहिँ छोरी पनि हो है।
हो है।
विश्व, तिमीले भोलि अहिले नामियाङ तिमीसँग छ, तिमीले भोलि ल्याउने विवाह गर्ने छ नि, जो आउनुहुने हाम्रो होइन म्याडम, तिमीले सबैभन्दा पहिलो कुरा बुझाउनु पर्ने नै तिमीले नामियाङको बारेमा।
अँ, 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 म्याडम। हो।
छोरा छ, कुनै पनि के के भन्छ हुन्छ नि, मेरो होइन टाइपको होइन।
उम्,
आर्टिफिसियल माया त छुट्छ त, आर्टिफिसियल माया त छुट्छ, नेचुरल माया डिप मनैदेखि आएको कुरा मात्रै रहिरहन्छ क्या। त्यो कुरा चाहिँ भन्नुपर्छ।
True true.
अनि मैले यो विवाहको कुरामा चाहिँ मैले छोरीको, मैले पो त्यसरी, मेरो पो हृदय त्यस्तो छ त, मैले पो त्यस्तो गरेँ त, भोलिको दिनमा गएर मैले विवाह गरेको व्यक्तिले उसलाई स्वीकार जो व्यक्तिले छोरीलाई स्वीकार गर्नुहुन्छ त्यो व्यक्ति चाहिँ बरु मेरो लागि प्रिय हुनसक्छ। फेरि यस्तो छ नि त, मेरो बाल्यकाल म त फुपूसँग हुर्केको, अब फुपूको त फुपाजु हुनुहुन्न थियो, अन्त मलाई फुपाजुले नै माग्नु भएको थियो अरे सानो छँदा, फुपाजु बितिसक्नु भएछ म आउँदा, सानो मलाई माग्नु भएको थियो अरे क्या फुपाजुले चाहिँ।
ए फुपाजुले फेरि? ए
अनि फुपूको तिनवटा छोरै छोरा, छोरी बनाउँछु भनेर माग्नु भएको अरे।
अँ
अन्त फुपूले आफ्नो साइडबाट त आफ्नो तरिकाले त हुर्काउनु बढाउनु भयो, तर बाल मनोविज्ञान र आवश्यकताको आधारमा कतिपय कुराहरू चाहिँ अभाव भयो भन्ने त अनुभूति जसलाई पनि हुन्छ नि होइन, मलाई पनि हुन्छ, फुपूलाई पनि छोरी जस्तै भइन भन्ने हुन्छ, मलाई पनि म आमा जस्तै भएन भन्ने हुन्छ।
अँ उम्, उम्, उम्,
यो कुरामा चाहिँ म एकदम सेन्सिटिभ छु। त्यसैले मैले स्वीकार गर्छु, मलाई चाहिँ जीवनसाथीको रूपमा स्वीकार गर्ने मान्छेले भोलि उहाँले चाहिँ मेरो छोरी त भोलि विवाह गरेर दिनुपर्छ, सबैभन्दा पहिला माइती आउनुपर्छ, त्यो बेलामा चाहिँ सहजताका साथ स्वीकार्ने हृदय भएन नि, अनि अर्को मैले सम्बन्ध किन जोड्नु, अर्को एकजना मान्छे मेरो साथमा राखेँ अनि उसलाई चाहिँ ह्याप्पिनेस दिलाउन सकिनँ भने मैले अर्कोसँग चाहिँ फेरि किन जिन्दगी बिताउनु भन्ने कुरा पनि हो।
उम्, उम्,
यो सुन्दा चाहिँ कस्तो यत्रो कम्प्रोमाइज गर्न सक्ने भन्ने हुन्छ, तर यो रियलमै हो है,
उम्, उम्, उम्।
मेन्टल्ली उनीहरूलाई असर पर्नुहुन्न भन्ने कुरा हो।
ग्रेट ग्रेट, पक्कै पनि त्यो कुरामा म एकदमै सहमत छु र कन्भिन्स पनि भएँ। र अब अरू केही तस्बिरहरू छन्?
जन्मिएको घर, मेरो आमा र बुवाले दुःख गरेर बनाउनु भएको घर, मेरो घरै हो, यही हो।
घुन्सा भिलेज, यो घर नै हो, यही नै हो, ठ्याक्कै ठ्याक्कै नै।
अहिले स्टुडेन्टले सेसनमा हेर्ने घर यही हो। 17 वर्षपछि म घर खोज्न गएकी मान्छे म।
At the age of 7 years she lost her mother and moved to Terhathum,
yes, Terhathum.
birth place of Yangzom Sherpa.
यो मेरो घर यही हो, यही घरको अगाडि उभिएर लिएको उद्देश्य हो। यो घर मेरो बुवा र आमाले दुःख गरेर बनाउनु भएको घर हो। यही घरमा आमा बित्नुभयो, त्यही घरमा बित्नुभएको, हामी त्यहीँ हुर्क्यौँ।
त्यत्तिकै प्यारो लाग्छ आजको दिनमा पनि।
ए कति प्यारो लाग्छ। मैले यो नपुगेको त 3 वर्ष त भयो, 3-4 वर्ष भयो।
कति वर्ष भयो यो घर नपुगे? 3 वर्ष भयो है।
अनि यो घरलाई चाहिँ मैले बुवालाई भनेको छु, बुवा यो भत्काउनु हुँदैन है, यत्तिकै राख्नुपर्छ भनेको छु, यत्तिकै राख्ने भएको छौँ।
ए
अहिले बरु अस्ति मेरो अर्को मम्मी उहाँ गएर केही समय बसेर पनि आउनुभयो, मर्मत सम्भार गरेर पनि आउनुभयो, कान्छी मम्मी हो।
कान्छी मम्मी। ए
त्यही घरको बारदलीबाट यसो तल हेर्दा चाहिँ स्वास्थ्य भवन देखिन्छ।
ए ओके ओके।
अनि यही घरमा हो, यो घर यति प्रिय छ होइन। अब यहाँ धेरै भावनाका कुरा छन् क्या, इमोसनको कुरा। मान्छेले देख्दा यो काठको घर किन राख्यो होला भन्छन् होला, तर यो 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 इतिहास हो मेरो, यही घर हो।
हो नि,
तिम्रो पनि गाउँको घर नभत्काउ है, कि भत्काइसक्यो?
भत्काएको छैन। अब यस्तो छ होइन, गाउँको घर छ नि, तर पहिलेको त्यो एकदमै सानो त्यो खरवाला घर भएको भए त त्यो त इतिहासै हुन्थ्यो, त्यो सबैतिर दुलै दुलो परेको थियो त्यो होइन।
छैन, बनायो चाहिँ छैन।
त्यसको सट्टा अर्को बनाइयो। अब त्यो त भत्काउने कुरै छैन। त्यो त सायद धीरज सर, म चाहिँ बुढेसकालमा चाहिँ म चाहिँ त्यहाँ गएर बस्छु होला है, कि तपाईँ छोड्नुहुन्छ त्यो घर?
मजाले विश्व यो घर हेरिरहँदाखेरि चाहिँ मैले स्टुडेन्टलाई त्यो कथामा 17 वर्षपछि म घर खोज्न गएको मान्छे, तिमीहरूको आफ्नै आफ्नै घर छ नि होइन भन्छु। घर गएँ, बुवा हुनुहुन्न थियो, आमा पनि बितिसक्नु भएको, खाली घर भेटाएँ। तिमीहरूको आफ्नै आफ्नै घर छ, एकछिन सम्झ त, तिमीहरूको घर सम्झ, तिम्रो घर खेतको बिचमा छ कि बजारमा छ कि कहाँनिर छ मलाई थाहा छैन, तिम्रो घर 2 तले छैन होला, घरभित्र गजबको टेलिभिजन छैन होला, केही छैन, it's okay, तिम्रो घरभित्र तिमीलाई पर्खेर बस्नुभएको तिम्रो आमा कि बुवा हुनुहुन्छ है होइन। त्यसैले त्यो घर बोल्दैन, बेलुका साँझ परेपछि घर जाने भन्छौ, दुःख सुख त्यहाँभित्र झगडा नगर है, भाइ बहिनीलाई माया गर, हजुरबा हजुरआमालाई माया गर, त्यो घर चाहिँ कहिले बोल्दैन। त्यसैले त्यो घरलाई माया गर, शनिबारको दिन मजाले लिप, फुलहरू रोप, त्यो घरलाई माया गर, घरको सम्मानमा ताली बजाउ भन्छु। अनि भोलिपल्ट चाहिँ घरप्रति गर्ने प्रेमलाई पनि उनीहरूलाई त्यही सेसनमा यही घर देखाएर भन्छौँ। त्यही भएर यसरी राखेको।
यो चाहिँ
यो चाहिँ म जब घुन्साको जुन चाहिँ भयो त्यसपछि एउटा विश्व ब्याङ्कले एउटा रिसर्च सुरु गर्नुभएको रहेछ,
courageous 16 against the odds stories that in के हो त्यो तल?
stories वर्ल्ड ब्याङ्क नेपालको चाहिँ 16 महिलाभित्र चाहिँ यो चाहिँ उहाँहरूले एकदम रिसर्च गरेर, मेरो चाहिँ त्यही हो, घुन्सामा भवन बनाएर त्यसपछि ट्रिटमेन्ट सुरु गरेको। यसमा उहाँहरूले एकदमै नेपालको यसमा परेकोमा चाहिँ विश्वभरि उहाँहरूले क्याम्पेनिङ गर्नुभएको थियो।
यस्तो हुनसक्छ है भने हाम्रो स्टोरी चाहिँ अरूलाई, जस्तो नेपाल भयो, हामीलाई नेपाल अब हामीलाई त प्रिय नै लाग्छ, तर अरू मुलुकहरूभन्दा चाहिँ नेपाल विकसित छैन भन्छ, तर फेरि कति धेरै विकसित नभएको राष्ट्रहरू छ नि त, जहाँ पनि अभिभावक नभएकाहरू छन्, कति त अब दुवैजना नहुनु भएकोहरू पनि छ। कम्तीमा लाइफमा तिमीले केही करेज हुन्छ नि, केही गर्नुपर्छ भन्ने राखे पछाडि चाहिँ यस्तो गर्न सकिन्छ भन्ने भित्रमा हो। यही हो फोटो, अघि मैले भने नि तिमीलाई नक्कली देखेको छु नि भनेर।
कहाँ छौ? ए त्यो
बिचको हो नि, नक्कलै पारेको छु बिहानदेखि होइन, पुरै कर्ली कपाल, लिपस्टिक लगाएर, अनि आमा जस्तै देखिन।
त्यो पर्पलवाला ऊ तिमी हो?
हो हो। अनि मुगा त्यो हुन्छ नि माला, आमा जस्तै देखिन माला लगाएको छु, बखु लगाएको छु, यही छ।
ए मारेको रहेछ ल। ए गजब छ, गजब
यो चाहिँ हाम्रो सक्सेस स्टोरी हो।
छ।
ईश्वरी दिदी अघि मैले भने नि 46 वर्षमा उता दैलेखको पालिका चाहिँ ऊ टपर भएको, त्यो बाबु आफैले पठाएको चिठी, लामो चिठी।
ए ए ए ए
अनि यता बुटोलको छोरी हो, ऊ चाहिँ 77 दिन स्कुल गएर ऊ राम्रो ल्याएको। यस्तो स्टोरी धेरै छ।
ए
अब यो चाहिँ आयो यहाँ।
एउटा प्रतिनिधिमूलक कथा भनौँ न।
हजुर, यो चाहिँ सेसनमा राख्छौँ हामीले। त्यही घुन्सामा त्यो गरे बापत चाहिँ शिर निहुरने बेला मैले कसलाई सम्झेँ, जस्तो हाम्रोमा लाछा लाउँथ्यो कपालमा, माला लगाउँथ्यो, आमा जस्तै देखिन जातीय पहिरनमा गएकी थिएँ। अनि उनीहरूलाई चाहिँ कक्षा कोठामा चाहिँ म भन्छु, आज म तिमीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु, तिम्रो सर र मेरो तर्फबाट तालीका साथ, तिमीहरूले पनि जिन्दगीमा केही गर, हरेक एक्लै पदक पाउनु पर्दैन, तर केही न केही गर है भनेर भन्छौँ। अनि यो शान्त हलभित्र उनीहरूलाई लैजान्छु। अनि यस्तो थियो, यतातिर दाउरा सुरुवाल ढाका टोपी लाउनु भएका, यतातिर महिलाहरू हुनुहुन्थ्यो सारी चोलोमा। मेरो पालो आयो, म अगाडि गएँ, टक टक जाने बित्तिकै यसो शिर निहुराएर यति बेला मुस्कुराइरहेको छु, टक्क पदक लगाउने बेला कसलाई सम्झेँ, उनीहरूले आफ्नै आमालाई भन्छ।
ए
हो, अब तिमीहरू चाहिँ जाने बित्तिकै छुन मिल्छ, बोल्न मिल्छ, कोही त पहाडबाट मधेसमा झरेर बसेको हुन्छ, बोल्न मिल्छ। तिमीहरूले आफ्नो बाँचिरहेको आमा र बुवाहरूलाई खुसी दिने कि नदिने, त्यसको लागि हो।
यो के सम्मान पाएको थियो तिमीले?
त्यो मैले घुन्सामा स्वास्थ्य भवन बनाए पछाडि, अनि त्यो वर्ल्ड ब्याङ्कको जब भइसके पछाडि चाहिँ ए ओके यो केटीले राम्रै गरेछ भने चाहिँ पदक पाएको श्री प्रबल जङ जनसेवाबाट।
सरकारको तर्फबाट? ए थाहा छैन नि।
तिमीलाई थाहा छैन? ए थाहा हुनु, बधाई दिएको थियो, बिर्स्यौ,
ए हो? ए बिर्सेँ होला, मेरो फेरि एकदम बिर्सिने बानी चाहिँ खत्तमै छ यो।
बिर्सिने बानी।
ल ल, फेरि पनि तिमीलाई congratulations one More time.
दिएको थियो। Thank you. यो चाहिँ मेरो स्वास्थ्य भवन बनेर पहिलोचोटि आज म प्रवीण राई हेल्थ असिस्टेन्ट, उसलाई पनि म सम्झन चाहन्छु होइन। 2061 सालदेखि ऊ त्यहाँ बसेको, अहिले त ऊ गोर्खामा छ जिल्लामा, अहिले चाहिँ सञ्जीव मगराती भन्ने भाइ बसेको छ।
अहिले पनि? ए
अनि त्यो प्रवीण भाइले त्यहाँ घुन्सामा पहिलोचोटि डेलिभरी गरेको छोरी हो क्या ऊ। यो सेसनमा यो फोटो पनि आउँछ स्टोरीमा।
ए ए ग्रेट।
अनि यो छोरी अहिले यहीँ पढ्दैछ, ऊ चाहिँ अहिले क्लास 6मा गयो अब।
कतिमा? ठुली भयो? ओहो, मेरो छोरासँगै पढ्दै रहेछ।
यस्तो स्मार्ट छ होइन ऊ हो।
घुन्सामा त्यो हस्पिटल हामी त्यो क्याम्पेन स्याम्पेन गरेर बनेर ऊ सिक्समा पढ्ने भइसक्यो।
भइसकेपछि
ओ my God, बुढो भइएछ, बुढो भइएछ। ओ my God. ल
मैले अघि भने त विवाह म किन गर्थेँ, अब म बुढी भइसकेँ भने त्यही हो क्या।
अब नगर नगर।
ओ
ओहो ल, कति क्युट फोटो। ल ओके।
यो चाहिँ भवन हो।
ए हेल्थ पोस्टको भवन है।
हो हो हो। अहिले जुन त्यो भवन बन्यो नि, अब त्यो झन् प्रपर अहिले अब पालिकाले हुन त पालिकाको हाम्रो एकदमै राम्रो हुनुहुन्छ, तिमीले चिन्छौ होला फक्तालुङका मुक्ति, उहाँ एकदमै राम्रो हुनुहुन्छ।
मुक्ति सर, मुक्ति लाबुङ सर, my dear sir.
अब यो चाहिँ मैले उहाँहरूलाई जिम्मा दिँदैछु, लिखित हस्तान्तरण मात्रै बाँकी छ।
ए घुन्सा फाउन्डेसनले गाउँपालिकालाई हस्तान्तरण गर्ने?
अनि उहाँहरूले नै गरिरहेको हो, दिने, अब हस्तान्तरण गर्ने।
ए
किनभने यस्तो हो कि स्थानीय सरकारले हामी आफैले अपनत्व लिन पनि सकिँदैन, किनभने मैले विदेशी फन्ड ल्याएर चलाउने भएको भए ठिकै हुन्थ्यो होला, म त्यो गर्दिनँ। त्यसपछि अब पालिकाले नै उहाँहरूकै उसमा लिएर त्यो त्यहीँको ऊ हुन्छ नि प्रपर्टी।
त्यो अपन्नत्व त्यो हुन्छ।
हजुर हजुर,
ल ठिक छ, त्यो पनि राम्रो छ।
के होला
सक्यो याङ्जम यार, thank you so much. केही खुसीका, केही दुःखका, केही सङ्घर्षका, केही रमाइला कुराकानीहरू भए। अब यो अन्तर्वार्ता पनि होइन, पडकास्ट पनि के भन्ने, साथीभाइको एउटा चाहिँ कुराकानी, तर त्यसमा गम्भीर कुराहरू छन्, सिक्नुपर्ने कुराहरू पनि छन्, बुझ्नुपर्ने कुराहरू पनि छन्, भोगाइका कुरा छन्, जीवन सङ्घर्षका कुराहरू छन्, तिता कुरा छन्, मिठा कुरा छन्, सबै कुरा छन्।
कुराकानी
मलाई चाहिँ गजब लाग्यो। मलाई चाहिँ जहिले पनि साथीभाइसँग बस्दाखेरि चाहिँ एकदमै गजब लाग्छ क्या, होइन?
है।
अनि त्यो हिसाबले आज याङजमसँग बस्न पाइयो। याङजमको कतिपय नसुनिएको, अब म एज अ फ्रेन्ड धेरै कुराहरू सुनिराखेको हुन्छु, थाहा पनि छ, तर कतिपय कुराहरू मैले पनि आज पहिलोपटक सुनेँ। याङजमले आफ्नो स्टोरीहरू सुनाउँदाखेरि कतिपय कुराहरू पहिलोपटक सुनाएको, अनि त्यो हिसाबले पनि मलाई पनि एकदम इन्सपायरिङ लाग्यो। किप it up, अझै राम्रो गर्नु, शुभकामना छ, होइन?
अझै धेरै प्रगतिको कामना पनि छ। कहिलेकाहीँ चाहिँ यसो भेटेर यसो खानपिन गरौँ, रमाइलो पनि गरौँ, त्यो पाटो चाहिँ मिस भइरहेछ हाम्रो होइन। कहिलेकाहीँ युगलजीले चाहिँ बरु होइन उहाँले जोडिराख्नुहुन्छ हामीलाई होइन, त्यो भइरहेछ।
दाइले त हो हो,
सो त्यही नै हो। Thank you so much. केही भन्नुपर्ने छ भने?
केही छैन, तिमीलाई धेरै धेरै धन्यवाद होइन। मैले त गर्ने र आउनु र भनेको थिएँ होइन, तर कस्तो यो फेरि यसरी कुरा गर्दा चाहिँ हाम्रो पास्ट रिकल भयो। फेरि यो पास्ट रिकल हुँदाखेरि चाहिँ आफूलाई इनर्जाइज पनि गर्छ। तिमीले याद गरेको छौ कि छैन, तिमीलाई कहिले कहिले एकदम एक्लो फिल भयो अथवा भयो भने पास्टको भिडियोहरू तिम्रो हेर होइन, तिम्रो के केहरू हेर, तिमी फेरि इनर्जाइज, अरे यार म त के हो हिँड्नुपर्छ भने जस्तो हुन्छ।
एनर्जाइज गर्छ। हो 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 हो
मलाई चाहिँ फेरि यो तिमीले एउटा त्यो म त गाउँमा केटाकेटी भेट्दै हिँडिरहेको, फेरि यो बजारमा आएर होइन एकचोटि चाहिँ रुवायो पनि, तर मलाई फेरि रिचार्ज गर्यो तिमीले, यसको लागि thank you.
हो
अनि विश्व त्यो मेरो विद्यार्थीहरूले, अब म त त्यही अभियानमा छु नि त, त्यसैले त्यो विद्यार्थीहरूले अभिभावकज्यूहरूले जोडिने भन्नु होला, फेरि तिमीहरूले यहाँ म्यानेज गर्न त फेरि यतातिरको आफ्नै होला, तर मेरो सोसियल मिडिया चाहिँ एकचोटि देखाइदेऊ ल।
हो हो स्योर स्योर।
अनि युट्युबमा चाहिँ याङ्जोम शेर्पा छ, फेसबुक पेजमा चाहिँ याङ्जोम शेर्पा नै छ, त्यहाँ लगभग 3 लाख हाराहारीमा हुनुहुन्छ, 3,81,000 कति हुनुहुन्छ।
याङ्जोम शेर्पा नै फलोवर्स हुनुहुन्छ होइन?
त्यो पेजको मेसेजमा सबै पठाउनु भयो हुन्छ। अनि घुन्चा फाउन्डेसनको पनि छ। त्यसपछि आएर अर्को चाहिँ त्यो मैले जुन मेरो त्यो युट्युबमा भने नि, त्यहाँ चाहिँ फेरि के पछि के गर्ने, जस्तो प्रहरी आर्मीको आर्मी नै, प्रहरीको प्रहरी नै बोलाएर कुरा संवाद गरेको छु नि त, त्यो पनि राख्यो भने उहाँहरूलाई केही सपोर्ट हुनसक्छ।
ए ए हो।
अनि यो वर्ष 2083को एससी गजब गर्नुपर्छ है, अन्तिममा चाहिँ यही नै हो है।
ल ल, thank you so much. र जाने बेलामा फेरि हामी खाली हात पक्कै पनि पठाउँदैनौँ याङजोमजीलाई।
स्योर। ए हो, ओके,
हाम्रो सिल्भर सिक्स कम्पनीको एकदमै ब्युटिफुल चिज, पहिले त्यो वार्म थेरापी ओइल भन्दा पनि उहाँलाई हामी त्यो फेसियल किट दिनुपर्छ। उहाँ गाउँघर पुगिराख्नुहुन्छ होइन, मसरुम फेसियल किटले तपाईँले यसले चाहिँ त्यसलाई मसाज गर्नेदेखि त्यहाँ सबै तपाईँको फेसियल किट भनेपछि फेसियल गर्ने सबै प्याकेजै छ।
पुगिराख्ने होइन स्किन। Thank you, ल दाइलाई धन्यवाद। ए ओके,
तपाईँले यसलाई सही सदुपयोग पक्कै गर्नु होला, किनभने म फेरि ए म त युज गर्दिनँ नभन्नु होला, एकदम राम्रो छ।
गर्नु होला। होइन होइन गर्छु, यो मैले नगरे पनि छोरीले गर्छ नि त।
सो होइन तपाईँ नै गर्नु पऱ्यो एकलट चाहिँ, तपाईँलाई नै चाहियो होइन।
हो ल ल,
यो मसरुम फेसियल किट सदुपयोग गर्नु होला, एकदमै राम्रो छ है यो, है म पनि सदुपयोग गरिरहेको हुन्छु।
thank you.
So thank you very much Silver Six company. र हामीसँग फेरि तपाईँ एकदम उकाली ओह्राली भन्ज्याङ चौतारी कुदिराख्नुहुन्छ, कहिलेकाहीँ ढाड पनि दुख्छ, कहिलेकाहीँ खुट्टा दुख्छ, कट कट हुन्छ, फेरि उमेर पनि भइसक्यो त्यो हिसाबले
दुख्छ भइसक्यो। होइन तर फेरि म भिटामिन डी टाइममै खाइरहन्छु, त्यो खानै पर्छ है।
हो त्यो खानुपर्छ। मलाई पनि त्यो पक्कै पनि चाहिन्छ।
चाहिएको छ
र वार्म थेरापी ओइल यसले चाहिँ मसाज गर्ने है।
यो। Thank you दाई। यो मलाई चाहिएको थियो, किन भन न, म यो कहाँ अनलाइनमा किन्ने होला, सबैले यो एड गरिराख्नु भएको हुन्थ्यो नि।
हो
यो मेरो हजुरआमा चाहिँ अहिले अब 90 पुग्नु भयो, उहाँलाई चाहिरहेको थियो क्या, त्यसैले तिमी मलाई लगाऊ भन्छ।
ए
तर मभन्दा अझ ठुलो कुरा त मेरो बुवाले जन्म दिनुहुने आमा, राम्री आमा, हजुरआमा, हजुरआमाको लागि ठिक्क भयो।
हजुरआमाको लागि warm Therapy oil
Thank you warm therapy. अब यो अहिले पाएँ, पछि म किन्छु नि त, मार्केटमा पाइन्छ होइन।
स्योर भयो हो, अब किन्नु है अर्कोचोटि
सो ओके, मलाई एउटा किनौला, यो चाहिँ हजुरआमालाई दिउँला है त।
ल हस् हस् हस्, thank you very much.
ल thank you.
ल।
हस्।